आज को को हुनुहुन्छ मलाई त्यो जानकारी ज्ञात हुने कुरा चाहिँ भएन। तर पनि हिजो शासन भनेको के हो, यसका आधारभूत पक्षहरू, यसका विशेषताहरू, यसका अवधारणागत पक्षहरूको बारेमा हिजो हामीले एउटा लिमिटेड दायराभित्र रहेर छलफल गरेका थियौँ। आज हामी सूचनाको हक र पारदर्शिता सुरु गर्छौँ, त्यस पछाडि भ्याएसम्म राजनीतिक र प्रशासनिक संरचनाको बारेमा पनि कुराकानी गरौँला। 1.3 हेर्नको लागि म साथीहरू सबैजनालाई अनुरोध गर्दछु। यो बिचमा यहाँहरूको केही प्रश्नहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ हिजोको सन्दर्भमा पनि। छैन भनेदेखि आज म यो विषयवस्तु प्रवेश गर्छु। नवीनजी, देखिएको छ यो स्लाइड?
छ सर, छ।
मेरो आवाज पनि सुनिएको छ नि, होइन?
छ सर।
ठिकै छ। ल, सूचनाको हक र पारदर्शिता शासन प्रणालीभित्रको अर्को एउटा टपिक रहेको छ, 1.3 को सन्दर्भ छ र यसलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ र परीक्षामा आउँदा यसका सिद्धान्तहरूका सन्दर्भहरू पनि सँगसँगै जोडिने गर्दछन् र एक आपसमा यो सूचनाको हक र पारदर्शिता अनुन्याश्रित छ। यसलाई कन्सेप्चुअल्ली फ्रेमिङ गर्दाखेरि चाहिँ अब्राहम लिङ्कनले परिभाषा गरेको डेमोक्रेसीको परिभाषाबाट यसलाई जोड्न सक्छौँ हामीले। The government of the people, by the people and for the people भनेर उहाँले परिभाषित गर्नुभएको छ भने त्यही डेमोक्रेसीलाई सर हेनरी मेनले चाहिँ simply and solely a form of government भनेर भनिदिनु भएको छ। जेम्स ब्राइडका अनुसार लर्ड जेम्स ब्राइडले चाहिँ democracy is a form of government in which the will of the majority of qualified citizen rules भनेर भनिदिनु भएको छ। यो तिनवटा परिभाषालाई हेर्ने हो भने यी शब्द, यी तिनवटा परिभाषाका मेजर थिम खोज्नुभयो भने यसले चाहिँ सिटिजनलाई सेन्टरमा राख्ने कुरा गर्छ, क्वालिफाइड सिटिजनसिपको कुरा गर्छ। क्वालिफाइड सिटिजनले चाहिँ को मेजोरिटीको रिप्रेजेन्टेसनद्वारा राज्य व्यवस्था सञ्चालित हुन्छ भने त्यो नै लोकतन्त्र हो, प्रजातन्त्र हो भन्ने कुरालाई यहाँ मैले किन यो सूचनाको हक र पारदर्शितामा ब्याकग्राउन्डमा भनिरहेको छु भनेदेखि डेमोक्रेसीको एउटा महत्त्वपूर्ण आकर्षणको रूपमा रहेको हुन्छ सूचनाको हक र पारदर्शिता। यदि कुनै पनि स्टेटमा डेमोक्रेसी फर्म भएको छ, डेमोक्रेसी साउन्डली अपरेट भएको छ भने त्यो स्टेटमा सूचनाको हक र पारदर्शिताले पनि आफ्नो भूमिका तत्त रूपमा निर्वाह गरेको हुन्छ भन्न सकिन्छ। र बेसिकल्ली हेर्ने हो भने समावेशी लोकतन्त्रमा नागरिक वा व्यक्तिका मानवाधिकारलाई तिनवटा भागमा विभाजन गरिएको हुन्छ। एउटा मौलिक हकको रूपमा, एउटा संवैधानिक हकको रूपमा र अर्को कानुनी हकको रूपमा विभाजन गरिएको हुन्छ भन्ने गरिन्छ। र त्यो हकमध्ये सूचनाको हकलाई हाम्रो पनि अहिलेको करेन्ट कन्स्टिट्युसनको आर्टिकल 27 मा मौलिक हकको रूपमा प्रायुक्त गरिएको छ, व्यवस्था गरिएको छ। त्यस्तै त्यो भएको कारणले गर्दा कुनै कुरा जान्न पाउने अधिकार, that is called right to know, र सूचनामा आम जनताको पहुँच, पब्लिक एक्सेस टु इन्फर्मेसन हुनु नै सूचनाको हक र पारदर्शिता हो भनेर भन्न सक्छ। एउटा राइट टु नो, एउटा पब्लिक एक्सेस टु इन्फर्मेसन हो भन्न सकिन्छ। यो राइट टु नो र पब्लिक एक्सेस टु इन्फर्मेसन भनेको चाहिँ पिपुल सेन्ट्रिक गभर्मेन्टको अभिन्न अङ्गको रूपमा रहन्छ। त्यही भएको कारणले गर्दा मैले यसको कन्सेप्चुअल फ्रेमिङ गर्दा डेमोक्रेसीको परिभाषालाई चाहिँ will of the majority of qualified citizens rule भन्ने परिभाषालाई यहाँ प्रयोग गरेको हुँ। के हो त सूचनाको हक भनेर हेर्दाखेरि सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार हो। यो माग्ने अधिकार पनि छ र मागिसकेपछि उनीहरूले पाउने अधिकार पनि राख्छन्। कानुनी रूपमा मात्र कानुनी पहुँच हुनाले सूचनाको हकको प्रत्याभूतिको सार्थकता पुष्टि नहुने भएकोले भौतिक रूपमा त्यस्ता सूचनासम्म नागरिकको पहुँच हुनु आवश्यक भएकोले यो हकको आवश्यकता देखाइयो, यो हकको प्रयोग गर्न थालियो डेमोक्रेसीमा भन्ने गरिन्छ। नागरिकलाई सूचनाको हकको सार्थक प्रत्याभूतिका लागि राज्यले संवैधानिक रूपमा सुनिश्चित गर्नुपर्दछ भन्ने मान्यता हो। संविधानमा नै सूचनाको हकको ग्यारेन्टी चाहिँ गर्नुपर्छ, किनभने कानुनी पहुँचले मात्रै नागरिकले त्यो सूचना प्राप्त गर्दैन, त्यसमा नागरिकको भौतिक पहुँचको सुनिश्चितताको लागि चाहिँ संवैधानिक रूपमै त्यसको ग्यारेन्टी गरिनुपर्दछ। नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने 47 सालको संविधानको धारा 16मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको देखिन्छ र 2063 सालको अन्तरिम संविधानले पनि यसलाई निरन्तरता दिएको थियो भने वर्तमान संविधानको धारा 27मा यो व्यवस्था गरिएको देखिन्छ। र प्रत्येक नागरिकलाई आफ्नो सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने व्यवस्था सूचनाका हकले गर्छ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्ने व्यवस्था वर्तमान संविधानको धारा 27 मा यो कुरा उल्लेख गरेको छ, जसलाई हामी सूचनाको हक र पारदर्शिताको सीमाको रूपमा पनि बुझ्न सक्छौँ। नवीनजी के बजिरहेको हो? म्यासेज आएको हो, केही भयो? मलाई असिस्ट गरिदिनु होला है।
कोही साथीले आवाज आएको छैन भन्नुभएको छ, आइरहेछ है। उहाँलाई के अनुरोध छ भने लिभ गरेर फेरि जोइन हुनु होला। हस् सर।
ल, यो डाइमेन्सनबाट सूचनाको हक र पारदर्शीलाई यसलाई हजुरहरूले परीक्षा प्रयोजनका लागि बुझ्नको लागि चाहिँ यो फरक चिज हो भनेर नबुझ्नु होला। यो फरक चिज होइन, यो एक आपसमा अनुन्याश्रित चिज हो, यो एक आपसमा सम्बन्धित छन्। सूचनाको हक प्रत्याभूत गर्नको लागि त्यहाँ पारदर्शिता जोडिएरै आउँछ। पारदर्शिताको ग्यारेन्टी सूचनाको हक चाहिँ पाउने हक पब्लिक सेन्ट्रिक हुने भयो, सिटिजन सेन्ट्रिक हुने भयो। पारदर्शिता चाहिँ राज्य व्यवस्था सञ्चालनमा बसेका राज्यका निकायहरूले चाहिँ आफ्नो काम, कर्तव्य, अधिकार, कार्यविधिहरूलाई चाहिँ चुस्त दुरुस्त खुला राख्नुपर्छ भन्ने मान्यता हो। यो दुईटा डाइमेन्सनबाट यसलाई बुझ्नु, एउटा माग्ने र पाउने, अर्को चाहिँ दिनुपर्ने, यदि दिनुपर्छ भने दिनु पर्यो मागियो भनेदेखि, दिनु पर्दैन भनेदेखि स्वत डिस्क्लोज गर्ने सूचनाहरू छन् भने डिस्क्लोज पनि गरिदिनु पर्दछ, स्वत प्रकाशित गर्ने भनेर तपाईँहरूले वेबसाइटहरूतिर देख्नुहुन्छ त्यो। र अरू सबै कार्यविधिहरू चाहिँ अकर्डिङ टु the ल पनि हुनु पर्यो, पार्टिसिपेटरी एप्रोचबाट पनि हुनु पर्यो र सर्वसाधारण जनताले बुझ्ने, थाहा पाउने, जानकारी प्राप्त गर्ने, सामान्य भाषामा पनि त्यो चिजलाई थाहा पाउने गरी व्यवस्थापन गरेको हुनु पर्यो। यो दुईटा डाइमेन्सन भए पनि एक आपसका परिपूरक हुन् भनेर चाहिँ तपाईँले भन्नु पर्यो। र यसको सुरुवातको कुरा मैले अघि नै यहाँलाई निवेदन गरेँ, 47को संविधानबाट यसलाई हामीले इन्कर्पोरेट गऱ्यौँ र 63को जुन ट्रान्जिसनल फेजलाई एड्रेस गर्न आएको अन्तरिम संविधान थियो त्यसले पनि यसलाई निरन्तरता दियो भने हालको संविधानको धारा 27मा यो हकलाई इन्कर्पोरेट गरिएको छ। र धारा 27को सूचना हकको प्रयोग गर्दा, हकको दाबी गरिरहँदाखेरि व्यक्तिका गोपनीयताका हकहरू, धारा 28का हकहरूलाई पनि हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ। धारा 28ले यो सूचनाको हकको धारा 27को लिमिटेसनको कुराहरू त्यहाँ हुन सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर यसलाई सँगसँगै हेर्नुपर्छ भनेर मैले यहाँलाई जानकारी गराएँ। र सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थल भ्रमण गर्ने, अवलोकन गर्ने, कुनै सामग्रीको जानकारी लिने अधिकारको रूपमा यसलाई लिने गरिन्छ। राज्यको कोषबाट जनताले तिरेको करबाट कलेक्सन भएको पैसाले अथवा बजेटले कुनै सार्वजनिक निर्माण कार्य भइरहेको छन् त्यहाँ ठाउँमा प्रवेश गर्ने, भ्रमण गर्ने, अवलोकन गर्ने, त्यसका सामग्रीको जानकारी, क्वालिटीको जानकारी लिने अधिकार पब्लिकलाई छ। कानुनले निषेध गरेको अवस्थामा बाहेक राज्य सम्बन्धी सूचनामा नागरिकको पहुँच स्थापित हुनुपर्छ भन्ने मान्यता हो यो। वास्तवमा किन हामीले सूचनाको हक सम्बन्धी ऐन लिएर आयौँ, यसलाई किन फन्डामेन्टल राइट्समा चाहिँ इन्कर्पोरेट गऱ्यौँ त भनेर हेर्ने हो भनेदेखि चाहिँ यो अवधारणा भनेको चाहिँ सूचनामा नागरिकको पहुँच स्थापित हुनुपर्छ भन्ने नै हो। निषेध गरेको केही केही चिजदेखि बाहेकको सन्दर्भमा नागरिकले कानुन बमोजिमको प्राप्त गर्नुपर्ने सूचना चाहिँ माग्ने अधिकार र प्राप्त गर्ने अधिकार सँगसँगै बोकेको हुन्छ भन्ने अवधारणाबाट यसको विकास भएको देखिन्छ। र कानुनको पूर्ण कार्यान्वयन गराई प्रजातान्त्रिक पद्धतिको संरक्षणका लागि संस्थागत उत्तरदायित्व, खुलापना, पारदर्शिता तथा जनसहभागिता जस्ता पक्षहरूको प्रवर्धनमा योगदान पुर्याउँछ। यसले ओपननेसको कुरा गर्छ, ट्रान्सप्यारेन्सीको कुरा गर्छ, रेस्पोन्सिभ गभर्नेन्सको कुरा गर्छ र पार्टिसिपेसनको कुरा गर्दछ। उहाँहरूको जनताको पब्लिकको पार्टिसिपेसन भयो भने त्यो पारदर्शिता हुन्छ। पारदर्शिता हुनु भनेको खुलापन हो। खुलापन भयो भनेदेखि राज्यका निकायका अधिकारीहरू उत्तरदायी हुन्छ। एक आपसमा अत्यन्तै यो चेन अफ कस्टडी मेन्टेन भयो जस्तो के क्रिमिनल लमा त्यसरी मेन्टेन भएको छ। पार्टिसिपेसनले पारदर्शिता क्रिएट गर्छ, पारदर्शिताले खुलापनको व्यवस्था गर्दछ। यदि खुलापन भयो भने पब्लिक अथोरिटीमा बसेका अधिकारीहरू उत्तरदायी हुन्छन्, चाहे इन्डिभिजुअली होस् या संस्थागत रूपमा हुन्। यसले चाहिँ के गर्छ त समग्रमा चाहिँ रुल अफ ललाई प्रवर्धन गर्दछ। सचेत र सुसूचित हुने नागरिक व्यवस्थाको आधार स्तम्भको रूपमा यसलाई लिन सकिन्छ। शासकीय व्यवस्थामा नागरिक सहभागिता र सचेतना अभिवृद्धिको लागि प्रभावकारी रहन्छ। यदि सोसल अडिट नहुने हो भने, नागरिक समाजले क्वेसन रेज नगर्ने हो भनेदेखि चाहिँ राज्य व्यवस्थामा रहेका, राज्यका निकायमा रहेका अधिकारीहरूले व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा जे पनि गर्दै हिँड्छन् भन्ने खालको आम मानव त्यो जनमानसमा पर्ने जुन चाहिँ क्वेसन्स छ, त्यो क्वेसनको सोल्युसन पनि सूचनाको हक हो। र UDHR, Universal Declaration of Human Rights 1948 को आर्टिकल 19मा अभिव्यक्ति र सूचनाको अधिकारलाई नैसर्गिक अधिकारको रूपमा मानेको छ। यो अहरणीय अधिकार हो, यसलाई चाहिँ हरण गर्न मिल्दैन अथवा यो मानव मात्रले प्राप्त गर्ने अधिकारको सूचीभित्र युडिएचआरको आर्टिकल 19मा यसको व्यवस्था गरेको देखिन्छ। हामीले यो युडिएचआरको आर्टिकल 19, युडिएचआरका क्लजहरूलाई रेटिफाइड गरिसकेपछि सूचनाको हक सम्बन्धी ऐन 2064 लिएर आयौँ र यसको तपाईँले प्र्याम्बलमा हेर्नुभयो भने सूचनाका हक सम्बन्धी ऐनको उद्देश्य चाहिँ प्र्याम्बलमा हुन्छ। कुनै पनि ऐनको उद्देश्य प्राप्ति गर्नको लागि यहाँले त्यसको प्रस्तावना हेर्नुपर्छ, प्रस्तावना नै त्यसको उद्देश्य हो भनेर बुझ्न सकिन्छ। र यो ऐनको उद्देश्य हेर्दा राज्यका काम कारबाही खुला र पारदर्शी बनाई सरकारलाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउनु चाहिँ यसको उद्देश्य हो। नागरिकप्रति जवाफदेही र जिम्मेदार, किनभने जवाफदेही त हुन्छन् नि होइन, संस्थागत रूपमा व्यक्तिगत रूपमा हामीले हेऱ्यौँ भने पनि मन्त्रीहरू प्रधानमन्त्रीप्रति, प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफदेही हुने होइन, त्यो खालको उत्तरदायित्व वहन गर्नुपर्ने, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था त छ नै। तर यो सूचनाको हकले चाहिँ नागरिकप्रति चाहिँ राज्य व्यवस्थाका उच्च त्यो निकायमा बसेका व्यक्तिहरू, अधिकारीहरू राज्यको काम कारबाहीहरू चाहिँ खुला र पारदर्शी रूपमा अगाडि बढायो भनेदेखि चाहिँ नागरिकप्रति जवाफदेही र जिम्मेवार हुन्छन् भन्ने उद्देश्यले यो ऐन आएको देखिन्छ। सार्वजनिक सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन, राज्य र नागरिकको हित प्रतिकूल हुने संवेदनशील सूचनाको संरक्षण गर्नु सँगसँगै त्यसको होइन सुरक्षाको कुराहरू हुन सक्दछन्। त्यो ऐनले नदिनु भनेको त्यो संवेदनशीलताको विषयवस्तु छ भनेदेखि त्यस्ता सूचनाहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्ने व्यवस्थालाई पनि यसले प्रोटेक्सन गर्ने उद्देश्य राखेको छ सूचनाको हकले। सूचनाको हकले सूचना प्राप्त गर्ने कुरालाई मात्रै नभइकन नागरिकको हित प्रतिकूल हुने संवेदनशील सूचनाको संरक्षण गर्ने, गोपनीयता कायम गर्ने कुरा पनि बोल्दछ र नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलित गराउने उद्देश्यले यो ऐन आएको छ। यो कुरा यहाँले सम्झिनु पर्यो है। यसका विशेषता हामी एकचोटि हेरिहालौँ। तपाईँले लिटरेचरहरूतिर भेट्नुहुन्छ यो सूचनाको हक सम्बन्धी ऐनलाई टप टु बटम यहाँले हेर्नुभयो भनेदेखि यसका केही विशेषताहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि सार्वजनिक अधिकारीको विस्तारित क्षेत्र, यो एउटा विशेषता। सार्वजनिक निकायको दायराभित्र राजनीतिक दल र गैरका सरकारी संस्थालाई समेत समेटिएको छ। सार्वजनिक निकाय भनेको चाहिँ सार्वजनिक कार्यालय मात्रै होइन, निकाय मात्रै होइन, गैर सरकारी संस्था जसले सर्भिस डेलिभर गर्छ, राजनीतिक दलहरू जसले चाहिँ मेनिफेस्टो बोकेर चाहिँ पब्लिकका चाहिँ इन्ट्रेस्टहरूलाई, इच्छाहरूलाई चाहिँ आफ्नो मेनिफेस्टोमा राखेर चाहिँ पोलिटिकल्ली त्यो पदमा पुग्छन्, गभर्निङ सिस्टममा पुग्छन्, यी त्यो क्षेत्रहरू चाहिँ विस्तारित हुन्छ। यो यसको उद्देश्यभित्र पर्छ। यो प्रोएक्टिभ डिस्क्लोजर भन्छ, सक्रिय खुलासा। महत्त्वपूर्ण सूचना नमागे पनि अद्यावधिक गरी सार्वजनिक गर्नुपर्ने व्यवस्थाहरू छ। त्यही भएर तपाईँले वेबसाइटहरूतिर चाहिँ स्वतः प्रकाशित हुने टेन्डरको विषयवस्तुहरू होइन, आर्थिक गतिविधिका विषयहरू, खर्च, आम्दानी र खर्चका विषयवस्तुहरू चाहिँ स्वतः प्रकाशित हुने भनेर वेबसाइटमा पनि तपाईँले त्यो ट्याबहरू देख्नुहुन्छ। त्यो चिजलाई प्रोएक्टिभ डिस्क्लोजर, मागिरहनै पर्दैन, कानुनले माग्ने र प्राप्त गर्ने अधिकारको व्यवस्था गरे पनि स्वतः सार्वजनिक गर्नुपर्छ भनेको कारणले गर्दा त्यो विशेषताभित्र यो पर्ने भयो। अर्को सूचनादाताको संरक्षणको प्रोटेक्सन अफ व्हिसल ब्लोअर भन्छ। ऐनले सूचनादाताको संरक्षणको व्यवस्था गरे, जसले चाहिँ यो काम चाहिँ ठिक भएको छैन भनेर जानकारी दिन्छ, तब केही चिज माग्दछ भने त्यो मागेको विषयवस्तुमा चाहिँ प्राप्त त्यो सूचना दिनुपर्ने हुन्छ। हो, त्यो सूचना दिने सूचनादाताको संरक्षण यदि गोप्य तरिकाले माग्छ भने पनि गोप्य रूपमा पनि त्यो प्रदान गर्नुपर्ने अथवा त्यसको संरक्षण गर्नुपर्ने व्यवस्था गरिदिएको छ। र सूचनाको हक नेपाली नागरिकका लागि मात्र भनेर RTI only for Nepali citizen भनेर नेपाली नागरिकमा सीमित गरिदिएको छ। यो पनि यसको विशेषताको रूपमा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। र यो ऐनले सूचनालाई क्लासिफाई गर्नुपर्दछ। क्लासिफाई गर्नको लागि चाहिँ मुख्य सचिवको संयोजकत्वमा सूचना वर्गीकरण समितिको व्यवस्था गरिदिएको छ। यसले क्लासिफाइड गरेर दिन मिल्ने र नमिल्ने, दिन मिल्नेमा पनि कुन कुन दिन मिल्ने, यदि कसैले सूचना माग्दाखेरि मिल्ने र नमिल्ने दुइटै माग्यो भनेदेखि दिन मिल्ने दिएर नमिल्नेको हकमा चाहिँ यो कारणले गर्दा सूचना डिस्क्लोज गर्न मिल्दैन, किनभने यो संवेदनशील विषयवस्तु हो भनेर चाहिँ त्यसरी अगाडि बढाउन पनि सकिन्छ। अब तपाईँलाई म यो मैले आफूले नै भोगेकै विषयवस्तु एकजना चाहिँ तपाईँको कानुन व्यवसायीले अध्ययन प्रयोजनको लागि अथवा चाहिँ आफूले रिसर्च गर्छु भन्ने प्रयोजनको लागि चाहिँ पछिल्लो समयमा एटर्नी जेनरल अफिसले गरेका र माताहतका निकायले गरेका सूचनाहरूको माग गर्नुभयो। म सूचना अधिकारी पनि भएको कारणले गर्दाखेरि त्यो सूचना दिने या नदिने सन्दर्भमा कानुनी व्यवस्था, हाम्रो गोपनीयता, सूचनाको संरक्षण गर्नुपर्ने कुराहरू सबैलाई हेरेर दिन मिल्ने सूचनाहरू चाहिँ दियो, दिन नमिल्ने सूचनाहरूलाई सोही बमोजिम चाहिँ भनियो। उहाँहरूले माग्नुभएको सूचनाको डिस्क्लोजन हेर्ने हो भने, सूचना माग गरिएको अवस्था हेर्ने हो भने कस्तो देखिन्थ्यो भने केही केही सबजुडिसमा भएका मुद्दाहरूको सूचना माग्नु भएको छ, केही केही पुनरावेदन नगर्ने निर्णयको सूचना माग्नु भएको छ, केही केही चाहिँ मुद्दा नचल्ने निर्णयको सूचना माग्नु भएको छ। एकदम हो त्यस्तो खालको संवेदनशील विषयहरू जसले अनुसन्धानमा र अथवा सबजुडिसमा रहेको विषयवस्तुमा चाहिँ क्वेसन रेज गर्न सक्छ, प्रभाव पार्न सक्छ भने त्यो व्यवस्था बमोजिम चाहिँ सूचनाको वर्गीकरण गरेर ती ती सूचनाहरू चाहिँ दिन मिल्दैन भनेर चाहिँ नदिने गरी त्यो दायित्व यो सरकारी निकायहरूलाई, सार्वजनिक निकायहरूलाई यही ऐनले चाहिँ प्रदान गरेको अवस्था छ। र सूचनाको नियमित अद्यावधिक प्रकाशन गर्नुपर्ने भन्छ, अपडेट एन्ड पब्लिकेसन। यसलाई पनि हामी यो यसको विशेषताको रूपमा लिन सक्छौँ। सूचनालाई निरन्तर अद्यावधिक गरी नियमित रूपमा प्रकाशन गर्नुपर्ने व्यवस्था यो कानुनले गरिदिएको छ। अपडेट गर्नुपर्छ, पुराना सूचना मात्रै राखेर हुँदैन भनेर चाहिँ भन्छ। र राष्ट्रिय सूचना आयोगको व्यवस्था पनि गरि नै दियो यो ऐनले। त्यस पछाडि राष्ट्रिय सूचना आयोग चाहिँ को स्थापना भएको अवस्था छ। सूचनाको हक कार्यान्वयनको नियमन गर्न अधिकार सम्पन्न राष्ट्रिय सूचना आयोगको व्यवस्था यसले गर्यो। निश्चित समय सीमा र प्रक्रिया तोकिदिएको छ। सूचना प्राप्त गर्ने निश्चित प्रक्रिया छ, यसका समय सीमाहरू छन्। यहाँ छ सामान्यतया दिन मिल्ने तत्काल 3 दिनभित्र र स्टडी गरेर दिनुपर्ने प्रकृतिको छ भने 15 दिनभित्र चाहिँ सूचना प्रदान गरिसक्नुपर्छ भन्ने यसरी समयावधि पनि तोकिदिएको छ। र यदि सूचना नदिए अथवा गलत सूचना दिएको भए क्षतिपूर्ति समेतको व्यवस्था चाहिँ यो ऐनको विशेषताको रूपमा चाहिँ हामी प्राप्त गर्न सक्छौँ। र केही केही व्यवस्था, केही केही कुराहरूलाई यो ऐनले चाहिँ प्रतिबन्धित गरेको छ, जसलाई हामी यसको सीमाको रूपमा पनि मान्न सक्छौँ। सूचनाको हक सम्बन्धी ऐन 2064ले तय गरेका सीमाहरूको कुरा गर्दाखेरि चाहिँ यो सीमाहरूभित्र चाहिँ प्रतिबन्ध लगाएको छ, जुन चाहिँ नागरिकले मागे पनि नागरिकले प्राप्त गर्न सक्दैनन्। ती हकहरू चाहिँ 5वटा छन्, ती व्यवस्थाहरू सरी 5वटा छन्। नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा र सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पर्ने अवस्था देखिन्छ भने त्यो सूचना प्राप्त हुँदैन। सम्झिनु होला, यो चाहिँ अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा प्रत्यक्ष असर पार्ने त्यो विषयवस्तु प्राप्त गर्न सक्दैन, दिनु पर्दैन, प्रतिबन्धित छ। आर्थिक, व्यापारिक र मौद्रिक हित र बौद्धिक सम्पत्तिको संरक्षण, बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर असर आघात पर्ने प्रकृतिको इन्फर्मेसन, विभिन्न जात जाति सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने इन्फर्मेसन र व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यान सम्पत्ति स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने इन्फर्मेसन्सहरू चाहिँ प्रतिबन्धित छन्। यो ती निकायहरूले, ती सार्वजनिक निकायहरूले यसको इन्फर्मेसन छ भने पनि दिन कर लाग्दैन, दिन बाध्य हुँदैन। यो 5वटा है, सार्वभौमता, अखण्डता, राष्ट्रिय सुरक्षता, शान्ति सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, अपराधको तहकिकात अभियोजन असर पर्ने कुरा, व्यापारिक मौद्रिक बौद्धिक हितसँग सम्बन्धित, बैंकिङ व्यापारिक गोपनीयता, जात जाति सम्प्रदायको सुसम्बन्धसँग सम्बन्धित विषयवस्तु र व्यक्तिगत गोपनीयताको विषयवस्तुमा खतरा पुर्याउने यस्तो अवस्था छ भने चाहिँ त्यो प्रतिबन्धित छ। ऐनले नै यो व्यवस्था गरिदिएको छ। अब हामी अरू लिगल प्रोसिजरको बारेमा पनि हेर्दै जाउँला। यसमा सूचनाको हकको सन्दर्भमा यति कुरा गरिसकेपछि पारदर्शिताको कुरालाई पनि सँगसँगै लानुपर्छ। के हो त पारदर्शिता भनेर हेर्दाखेरि सार्वजनिक पदमा आसीन पदाधिकारीहरूले सम्पादन गरेका क्रियाकलाप र त्यस क्रममा लिएका निर्णयहरूको आम नागरिक समक्ष जानकारी पुर्याउने प्रक्रिया वा धारणा नै पारदर्शिता। आम नागरिक समक्ष जानकारी पुर्याउने प्रक्रिया अथवा ट्रान्सफर्म हुने, के ट्रान्सफर हुने राज्यका निकायबाट सार्वजनिक पदमा आसीन पदाधिकारीले जुन करको अथवा सार्वजनिक सरोकारका विषयवस्तुहरूमा त्यस्ता क्रियाकलापहरू गर्छन्, निर्णयहरू गर्छन् भने त्यो प्राप्त गर्ने प्रक्रिया अथवा त्यो धारणा नै पारदर्शिता। हेर्नु, त्यही भएर त्यो जानकारी पुर्याउने प्रक्रियाभित्र त राइट टु इन्फर्मेसन पनि पर्यो नि त, सूचना प्राप्त गर्ने, जानकारी पाउने पनि परेको कारणले गर्दा यो सूचनाको हक र पारदर्शिता सँगसँगै आउने गर्छन् र लोकसेवा आयोगले सिलेबसमा सँगसँगै राख्नु पछाडिको कारण पनि यी एक आपसमा अनुन्याश्रित छन् भन्ने कुरालाई चाहिँ सम्झिनु पर्यो। यो फरक विषय होइन, यी सँगसँगै जाने विषयवस्तु हुन्, परिपूरक विषयवस्तुहरू हुन्।
सार्वजनिक काम कारबाहीमा जनताको पहुँच रहेको अवस्था वा खुलापन रहेको अवस्था हो। सार्वजनिक काम कारबाहीमा जनताको पहुँच कस्तो भन्दाखेरि जानकारीको पहुँच, उपस्थितिको पहुँच, पार्टिसिपेसन हुन सक्दछ, जानकारी प्राप्त हुन सक्दछ। पिपुलले ती सार्वजनिक काम कारबाहीमा अपनत्व बोध हुने अवस्था हो पारदर्शिता। त्यही भएर सार्वजनिक कामका सम्बन्धमा त्यसको कज, प्रोसेस र रिजल्टबारे आम नागरिक सुसूचित हुने अवस्था पारदर्शिता हो। यसको अवधारणागत हिसाबले यहाँले हेर्नुभयो भने पारदर्शिता यस्तो विषय हो जसको प्रभावकारी कार्यान्वयनबाट सार्वजनिक पदाधिकारीहरूमा जवाफदेहिता अभिवृद्धि गराउँदछ। ओपननेस भयो भने, खुलापना भयो भने त्यहाँ पारदर्शिता अभिवृद्धि हुन्छ। पारदर्शिता भइसकेपछि राज्यका सार्वजनिक पदमा आसीन पदाधिकारीहरूले अब के हुन्छ त, जवाबदेही, त्यो चाहिँ रेस्पोन्सिबिलिटी बियर गर्नुपर्ने जवाबदेहिता वृद्धि हुन्छ, जसले गर्दा सुशासनलाई चाहिँ प्रशय गर्छ। सुशासनको अभिवृद्धि हुनु भनेको चाहिँ के हो त भन्दा डेमोक्रेसी फर्स्ट आउनु हो। रुल अफ लले डेमोक्रेसीको डेभलपमेन्टको लागि, डेमोक्रेसीलाई साउन्ड बनाउनको लागि र हामीले अहिले भन्ने गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थालाई पृष्ठपोषण गर्नको लागि पारदर्शिता आवश्यक पर्दछ। भ्रष्टाचार र अनियमितता नियन्त्रण गराउँछ यसले। शासन व्यवस्थाका हरेक तहमा नागरिक सहभागितालाई अर्थपूर्ण बनाउँछ। ओपननेस भएपछि तपाईँको प्रोसेसहरूमा ओपननेस होइन, बजेटको प्रयोगमा ओपननेस, विकास निर्माणमा ओपननेस, जनसहभागितालाई अभिवृद्धि गराएर पब्लिकको पार्टिसिपेसन भयो भनेदेखि त्यसले के गर्छ भन्दा स्वतः भ्रष्टाचार र अनियमिततालाई नियन्त्रित गर्छ। किनभने सोसाइटीले, पिपुलले सोसल अडिट गरिरहेको हुन्छ, पिपुलले प्रश्न सोध्छ, विकासको प्रश्न सोध्छ, खर्चको प्रश्न सोध्न सक्दछ। विभिन्न राज्यका सार्वजनिक निकायहरूले विभिन्न कार्यक्रमहरू राज्यका नीति तथा कार्यक्रम मार्फत प्रयोग गरेका हुन्छन्। त्यो प्रयोग गर्दा त अल्टिमेटली राज्यको करको पैसा खर्च हुने, बजेटको पैसा खर्च हुने भएकोले गर्दा पिपुलले के भन्छ त भन्दा उसले मेरो सहभागिता खोइ, मेरो अपनत्व खोइ भनेर चाहिँ क्वेसन रेज गर्छ। जब त्यसरी क्वेसन रेज गर्छ नि, त्यो स्वतः त्यसको प्रोसेसको बारेमा सार्वजनिक पदमा आसीन पदाधिकारीले जानकारी दिनुपर्छ। वास्तवमा त्यही नै पारदर्शिता हो। युएनडिपीले 1997मा परिभाषा गर्दै के भनेको रहेछ भने जानकारीको आदान प्रदान र खुला रूपमा काम गर्ने प्रणाली नै पारदर्शिता हो। यहाँ आम सञ्चार माध्यमको प्रोएक्टिभ रोल हुन्छ, एकदमै सुसूचित गराउने रोल हुन्छ। त्यही भएर जानकारीको आदान प्रदान चाहिँ खुला रूपमा काम गर्ने प्रणाली, आदान प्रदान पनि हुनु पर्यो। इन्फर्मेसन भएपछि अब त्यो राज्यद्वारा सञ्चालित क्रियाकलापहरूमा चाहिँ खुला रूपमा प्रस्तुत हुनु पर्यो। त्यो नै, त्यस्तो खालको प्रणाली नै पारदर्शिता हो। सँगसँगै ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि पारदर्शिता भनेको सरकार, कम्पनी, सङ्गठन तथा व्यक्तिले सम्बन्धित सूचना, मूल्य, योजना, विधि तथा कार्यको स्पष्टसँग प्रकट हुने किसिमले खुला गर्ने गुण वा विशेषता हो भनेको छ। Transparency is a characteristic of government, companies, organizations and individuals that are open, clear disclosure of informations, values, plans, process and action. तह तहमा होइन, त्यसको सूचना, त्यसको भ्यालु, त्यसको प्लानिङ, त्यसको प्रोसेस, यी सबै कुरामा चाहिँ ओपनली थाहा पाउने अवस्था चाहिँ पारदर्शिता हो भनेर चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि भनेको छ, जुन चाहिँ युएनडिपीको 1997मा जारी गरेको परिभाषाभित्र ठ्याक्कै मिल्न पुग्छ, किनभने यो जानकारी आदान प्रदान र खुला रूपमा काम गर्ने प्रणाली हो भनेर युएनडिपीले पनि भनिदिएको छ। किन यसको आवश्यकता पर्छ भनेर हेर्ने हो भने पारदर्शिताको आवश्यकता र महत्त्वलाई दर्शाउनको लागि चाहिँ यी बुँदाहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। राज्यको काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउने। अल्टिमेटली पिपुलले क्वेसन सोध्छ भने त्यसको आन्सर दिने क्षमता राज्यको सार्वजनिक निकायमा बसेका अधिकारी समक्ष हुनुपर्दछ। हृदपूर्वकको एन्सर र त्यो आन्सर र उसले गरेका कामको जिम्मेवारी पनि निजले नै लिनुपर्दछ। त्यो अवस्था हो, त्यो प्रयोजनको लागि पारदर्शिता हो। आवश्यकता र महत्त्वलाई सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउनको लागि यसको आवश्यकता पर्छ। इजी एक्सेस हुन्छ, इन्फर्मेसनमा एक्सेस प्राप्त गर्ने। त्यो एक्सेस कस्तो हुनु पर्यो? कानुनले मात्रै दिएर भएन कि फिजिकल एक्सेसको ग्यारेन्टी पारदर्शिता गर्छ। राज्य र नागरिकको प्रतिकूल असर पर्ने संवेदनशील सूचनाको संरक्षण पनि गर्नुपर्छ। ठिक छ, संवेदनशील सूचना दिनु पर्दैन, प्रतिबन्धित छ भने त्यसको संरक्षण पनि गर। पारदर्शिता भनेको त छ्याङ्ग हो, ह्वाङ्ग होइन, उदाङ्ग होइन, छ्याङ्ग हो। पिपुलले, सभरेन पिपुलले राज्यले गरेका काम कारबाहीहरू, सार्वजनिक काम कारबाही निर्णयहरू चाहिँ सामान्य रूपले बुझ्ने तरिकाको हुनुपर्छ, छ्याङ्ग हुनुपर्छ, क्रिस्टल क्लियर भन्छौँ नि, त्यस्तो हुनुपर्छ। त्यसको मिनिङ चाहिँ लथालिङ्गै उदाङ्गै होइन, ह्वाङ्गै होइन। त्यसमा केही केही चिज चाहिँ छ्याङ्गभित्र पनि केही केही चिज चाहिँ लुकाउनु पर्ने चिजहरू छ भने, जुन संवेदनशील चिजहरू छ जसलाई चाहिँ प्रतिबन्धित गरेको छ भने त्यसलाई लुकाउनु पनि पर्छ। तर त्यो क्रिस्टल क्लियर गर्ने कुरामा चाहिँ जुन छ्याङ्ग भन्छौँ नि, छ्याङ्गभित्र चाहिँ संवेदनशील सूचनाहरू देखिँदैनन्, उदाङ्गभित्र देखिन्छ, ह्वाङ्गभित्र देखिन्छ। यो यसको लिमिटेसन चाहिँ यसको आवश्यकता र महत्त्वसँग जोडेर हेर्नुपर्छ। नागरिकको सुसूचित हुने हकलाई प्रवर्धन र संरक्षण गर्नको लागि यसको आवश्यकता पर्छ। खुला सरकारको अवधारणालाई व्यवहारमा नै आत्मसात गर्ने, प्रदान गरिने सेवाको मूल्य वास्तविक लागत समयावधिको कुरामा आधारित, त्यसलाई त्यो लागतमा आधारित गर्नको लागि, त्यसलाई डिस्क्लोज गर्नको लागि, निर्णय प्रक्रियामा सहभागिता पिपुलको अथवा सेवाग्राहीको सहभागिता खुला गर्नको लागि, अनियमित गलत कार्यलाई सतर्क तुल्याउन अथवा यदि अनियमित कार्य गरेको छ भने त्यसलाई उजागर गर्ने, जसलाई हामी व्हिसल ब्लोइङ प्रिन्सिपल भन्छौँ, शङ्खघोष भन्छ क्या। यो तपाईँले कतिको सुन्नु भएको छ? यो पारदर्शिताको सन्दर्भमा अथवा सूचनाको हकको सन्दर्भमा चाहिँ व्हिसल ब्लोइङ प्रिन्सिपल इम्पोर्टेन्ट छ। यो बेलायतबाट डेभलप भएको प्रिन्सिपल हो। बेलायतको प्रहरीमा यो प्रिन्सिपल सुरु भएको देखिन्छ हिस्ट्री हेर्दाखेरि। व्हिसल ब्लोइङ प्रिन्सिपलमा चाहिँ के गरिन्थ्यो भन्दा त्यो निकायमा, त्यो पर्टिकुलर निकायमा यदि कसैले अनियमित कार्य गर्यो अथवा रुलभन्दा बाहिरको कार्य कसैले गर्यो भने थाहा पाउने व्यक्तिले चाहिँ लामो खालको चाहिँ सुमधुर आवाज आउने सिठी बजाउने। यदि त्यो सिठी बजाइसकिसकेपछि चाहिँ कसैले अनियमित कार्य गरेको छ भन्ने कुरा चाहिँ त्यो निकायको अधिकारीलाई थाहा हुने र अन्य व्यक्तिले पनि त्यसको जानकारी पाउने। तर त्यो हुइसिलिङ कसले गर्यो भन्ने कुराको चाहिँ संरक्षण गर्ने अधिकार जिम्मेवारी चाहिँ फेरि त्यही अधिकारी जो head of the government, head of the अथवा इन्स्टिट्युसन छ त्यसलाई नै थियो भन्ने गरिन्छ। हो, त्यसलाई हामी व्हिसल ब्लोइङ प्रिन्सिपल भन्छौँ। शङ्ख घोष भनेको अनियमितताको कार्यहरू भइरहेको छ भने भित्रैबाट जानकारी दिने पद्धति हो। यसलाई प्रभावकारी बनाउनको लागि पारदर्शिताको आवश्यकता पर्दछ। सार्वजनिक निकायमा निष्पक्षता र समानता कायम गर्नको लागि, सुशासनलाई व्यवहारमा उतार्न, नागरिकको आत्मसम्मान बढाउनको लागि, उसले आत्मसम्मान कतिखेर बढ्छ? सभरेन पिपुल हो म सार्वभौम सत्ता सम्पन्न जनता हुँ भने उसले राज्यका निकायद्वारा, सार्वजनिक निकायद्वारा सम्पादन गरिएका क्रियाकलापमा आत्मबोध, अपनत्व बोध गराउँछ। यदि उसले हाम्रो हो, म पनि पार्टिसिपेसनमा छु, मेरो पनि रोल छ, म पनि सहभागी छु, निर्णय प्रक्रियामा सुरुदेखि नै सहभागी छु भन्यो भने उसले आफ्नै एरियामा आफ्नो काम भएको, शासन प्रणालीमा आफ्नो उपस्थिति भएको महसुस गराउँछ। त्यसले अनरसिप क्रिएट गर्छ। त्यो नि वास्तवमा नागरिकको आत्मसम्मान हो। सेवा प्रवाहमा दक्षता र प्रभावकारिता वृद्धि गर्छ। सूचनाको हकको ग्यारेन्टी पारदर्शिताले गर्छ। पारदर्शिता भएपछि त्यहाँनिर त्यो कुराको चाहिँ पारदर्शी हुनको लागि त के गर्नु पर्यो त? अब डिस्क्लोज गर्दैन राज्यका निकायमा बसेका अधिकारीले भनेदेखि त अब सूचनाको हक मार्फत चाहिँ त्यो प्राप्त गर्नुपर्ने हुन्छ। त्यही नै सूचनाको हकको ग्यारेन्टी। यसरी तपाईँले आवश्यकता र महत्त्वलाई यिनै बुँदासँग सम्बन्धित भएर मिलाएर लेख्न सक्नुहुन्छ। यसका केही केही सिद्धान्तहरू छन्। यो किन जन्मियो? यो यी सिद्धान्तको आधारमा जन्मिएको देखिन्छ। सूचनाको हक र पारदर्शिताको सिद्धान्तलाई तपाईँले यो दुइटै सिद्धान्तलाई, दुइटै टपिकलाई सँगै सिद्धान्तसँग जोडेर हेर्न सक्नुहुन्छ। तपाईँले बुक्सहरूमा, लिटरेचरतिर हेर्नुभयो भने सूचनाको हकको सिद्धान्त नभनिकन पारदर्शिताको सिद्धान्त पनि भनेर भनिने गरिएको छ। तर पनि तपाईँले अब तपाईँहरूलाई मैले सुरुमै भने कि यो दुवै जुन यो टपिक छ, सूचनाको हक र पारदर्शिता, यो दुइटैको सिद्धान्तको रूपमा हामी यसलाई आत्मसात गर्न सक्छौँ। म्याक्सिमम डिस्क्लोजर, अत्याधिक सूचना प्रवाहको सिद्धान्त, सूचनाको हक र पारदर्शिताले म्याक्सिमम डिस्क्लोजर, राज्यका निकायबाट भएका कार्यहरूको प्रोएक्टिभली सूचना प्रवाह गर्नुपर्छ भन्छ। प्रकाशनको सिद्धान्त, principle of obligation to public, प्रकाशित गर्नुपर्ने कानुनले तोकिएका बाहेकका, प्रकाशन नगर्नु भनेका बाहेकका चिजहरूको डिस्क्लोज गरिदिनुपर्छ। कसरी गरिरहेका हुन्छौँ हामीले? हामीले वार्षिक प्रतिवेदन मार्फत डिस्क्लोज गरिरहेका हुन्छौँ होइन, तथा अथवा मासिक प्रतिवेदन, त्रैमासिक प्रतिवेदन, सूचना, वेबसाइट, यी विभिन्न तरिकाले चाहिँ यो प्रकाशनको सिद्धान्तलाई प्रयोग गरिरहेको। जति धेरै प्रकाशनको सिद्धान्तलाई प्रयोग गरिन्छ त्यति नै सूचनाको हक र पारदर्शिता चाहिँ मौलाउँछ।
खुला सरकारको प्रवर्धन, promotion of the open government भन्छ। अहिलेको सरकार ओपन हुनुपर्दछ, सबैको सरकार चाहिँ अब हिजो हामीले बुझेको सार्वजनिक अधिकारी, पोलिटिकल पार्टिजका व्यक्तिहरू, एपोइन्टेड, इलेक्टेड अथवा नोमिनेटेड, यी तीन व्यक्तिद्वारा मात्रै सरकार सञ्चालन हुन्थ्यो भन्ने कुरा अब छोडिदिनुपर्छ। यी तिनवटा तब्काका व्यक्तित्वहरू मात्रै सरकार होइन। अब त खुला समाजमा नागरिक समाजदेखि लिएर एउटा इन्डिभिजुअल पनि सरकारको एलिमेन्टभित्र पर्छ, एउटा सानो बाल क्लब पनि सरकारको एलिमेन्टभित्र पर्छ। त्यस कारणले गर्दा ओपन गभर्मेन्टको पोलिसीलाई प्रमोट गर्नको लागि चाहिँ यो सिद्धान्त आएको देखिन्छ। सूचनाको पहुँचको लागि प्रक्रियागत सहजीकरण भन्छ, प्रोसेस टु फेसिलिटेट एक्सन भन्छ। कसरी प्राप्त गरिन्छ त सूचना भन्दा अब यो सिद्धान्तले के गर्छ भन्दा सूचना प्राप्त गर्ने प्रोसेसको बारेमा जानकारी दिने भएकोले गर्दा सहजता हुन्छ। सेवा शुल्क सम्बन्धी सिद्धान्त, मिनिमम कस्ट लाग्छ भने ल्याऊ। त्यही भएर तपाईँले हेर्नुभयो भने सूचना अधिकारीलाई दिएको निवेदनमा लाग्ने कानुन बमोजिमको शुल्क दिन तयार छु भनेर चाहिँ भनिएको हुन्छ। त्यसलाई प्रिन्ट गर्ने अथवा कपी गर्ने शुल्क पर पेजको 5 रुपिस 10 रुपिस कति भनेको छ कानुनले, त्यो बमोजिमको शुल्क प्रदान गर्नुपर्छ, प्राप्त गर्नुपर्दछ भन्ने सिद्धान्त पनि यसले सूचनाको खुला सार्वजनिकीकरण, ओपन मिटिङको कुरा गर्छ। सूचनालाई ओपनलेसली छोडिदिनुपर्छ, दिन मिल्ने सूचनाहरू लुकाउनु हुँदैन भन्छ। सूचनाको प्रभाव प्रक्रियामा सम्मत हुनुपर्छ, डिस्क्लोजर ट्याक्स प्रोसिजर भन्छ। त्यसलाई के गर्नु पर्यो त, त्यो सूचनाको डिस्क्लोजर गर्न पनि त्यसका प्रोसेसहरूलाई चाहिँ पनि डिस्क्लोज गर्नुपर्छ। प्रोसेसहरू according to the process, due process बमोजिम त्यसलाई डिस्क्लोज गर्नुपर्छ। सबैका लागि शिक्षा, सूचना के हो? एजुकेसन फर अल हो। गोप्य र मनोविज्ञान विज्ञानको सामना गर्न, tracking the culture of secrecy भन्छ है, कल्चर अफ सेक्रेसी हो नि। गोप्य चिज जुन लुकाउने चलन छ नि, त्यो लुकाउने चिजलाई चाहिँ अब लुकाउनु हुँदैन, यो देखाउनु पर्दछ, जनताको लागि हो, जनताले अपनत्व बोध गर्नुपर्छ भनेर त्यसलाई सामना गर्नको लागि पनि, त्यसलाई फेस गर्नको लागि पनि, ट्याकल गर्नको लागि पनि यी सिद्धान्तको आवश्यकता पर्छ। सूचना सम्बन्धी अपवादको सीमितता, केही दिन नमिल्ने चिजहरू छन्, त्यो लिमिटेसन छन्, एक्सेप्सन छन्। सूचनादाताको संरक्षणको सिद्धान्त, कसले सूचना दिएको हो, कसले सूचना प्रदान गरेको हो भनेर चाहिँ सूचना दिने व्यक्तिहरूको सन्दर्भमा उसको प्रोटेक्सन गर्ने कुरा, जसलाई हामी चाहिँ व्हिसल ब्लोअर प्रोटेक्सन भन्छौँ, त्यसको प्रोटेक्सन पनि गर्नुपर्छ भन्ने प्रिन्सिपल चाहिँ सूचनाको र हक र पारदर्शिताको सिद्धान्तभित्र पर्छ। तपाईँहरूले यहाँनिर कहिलेकाहीँ झुकाउने, मैले अघि तपाईँहरूलाई सेयर गरेको व्हिसल ब्लोअर प्रोटेक्सन प्रिन्सिपललाई चाहिँ यहाँले सम्झिनु होला। कहिलेकाहीँ सूचनाको हकमा चाहिँ कमा दिएर चाहिँ व्हिसल ब्लोअर प्रोटेक्सन प्रिन्सिपलको बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यो कुरा भनेको अघि मैले यहाँहरूलाई भने, बुझ्नुभयो कि भएन यहाँहरूले, सङ्गठनभित्रैबाट यदि गलत र अनियमित कार्यहरू भएका छन् भने त्यसको जानकारी चाहिँ दिने, कहाँ दिने? आम सञ्चार माध्यममा दिने होला, पब्लिकलाई दिने, सोसाइटीलाई दिने, त्यसलाई चाहिँ हामी व्हिसल ब्लोअर प्रोटेक्सन प्रिन्सिपल भन्छौँ। भित्रैबाट सूचना दिने, त्यो कसले दिएको भन्ने कुराको संरक्षण गर्ने प्रिन्सिपल पनि सूचनाको हक र पारदर्शिताको सिद्धान्तभित्र पर्दछ। मैले यसलाई सानो रूपमा यहाँ लिएको छु। कुनै पनि सङ्गठनभित्रका विकृति विसङ्गतिलाई सार्वजनिकीकरण गर्ने व्यक्तिलाई नै व्हिसल ब्लोअर भनिन्छ। यस अवधारणाको विकास बेलायतको प्रहरी अधिकारीबाट भएको मान्ने गरिन्छ र तत्कालीन समयमा उक्त सङ्गठनभित्र अनियमित तथा अपराधको सूचना पाउने बित्तिकै सुरिलो आवाज गरी सिट्ठी हुइसल बजाउने गर्दथे, त्यो परम्परा थियो। र यस्तो सुरिलो आवाजले कानुन कार्यान्वयन गर्ने अधिकारी तथा सामान्य जनतालाई पनि सजग गराउँथ्यो। सोसाइटीले पनि त्यहाँ कसैले अनियमितता गरेको रहेछ है भनेर थाहा पाउँथ्यो, सँगसँगै कानुन कार्यान्वयन गर्ने अधिकारीलाई पनि जानकारी हुने थियो। समयक्रमसँगै यसै प्रकारको व्यवहारले विस्तारित रूप लिएर अहिले चाहिँ हामीले व्हिसल ब्लोअरको रूपमा यो सिद्धान्त स्थापित भएको देखिन्छ। र व्हिसल ब्लोअरलाई प्रोत्साहन गर्नको लागि, भित्रका अनियमित नराम्रा कुरालाई बाहिर निकाल्नको लागि, प्रमोट गर्नको लागि चाहिँ उनीहरूको सेवाको सुरक्षाको ग्यारेन्टी गर्नु साथै विभिन्न पुरस्कारको समेत व्यवस्था गर्ने गरेको पाइन्छ। अब यसले मैले गरेको अनियमितताको चाहिँ जानकारी यसले सोसाइटीलाई दियो, हाकिमलाई दियो, त्यस कारणले गर्दा यसलाई कारबाही त्यो तरिकाको चाहिँ गर्न पाइँदैन। त्यसको सेवाको ग्यारेन्टी चाहिँ उनीहरू इन हाउसका चाहिँ एम्प्लोइहरू हुन् भने उनीहरूको सेवाको ग्यारेन्टी चाहिँ कानुनले नै गर्नुपर्छ भनेर पनि सूचनाको हक सम्बन्धी ऐनमा यो व्हिसल ब्लोअरको प्रिन्सिपललाई पनि यो या त्यो नाममा अडप्ट गरेको देखिन्छ। यहाँसम्म हजुरहरूको केही क्वेसन्स छ? म एक कुरो मात्रै भएँ कि जस्तो लागेर। केही छ हजुरहरूको रिजर्भेसन केही यसमा अहिलेसम्ममा? नवीनजी, केही क्वेसन्सहरू छ च्याट बक्समा? नवीनजी, मेरो आवाज सुनिएको छ?
छ सर, छ।
त्यही त, कोही बोल्नु भएन। केही छ क्वेसन्सहरू, केही छ च्याट बक्समा? हेर्नुहोस् त एकचोटि। छैन भने केही चिज त्यहाँहरूको छैन भनेदेखि म अगाडि बढ्छु। अब यो नेपालमा सूचनाको हक सम्बन्धी व्यवस्था, कानुनी व्यवस्थाको बारेमा प्रशस्तै प्रश्नहरू आउने गर्छन्। त्यस कारणले गर्दा यो रूपले हामीले एड्रेस गर्न सक्यौँ भनेदेखि हुन्छ। अघि मैले हिस्टोरिकल्ली अलिकति भनेको छु, 47 सालदेखि नै, 47 सालको संविधानदेखि नै यसलाई प्रयोग गर्न थालियो। हामीले सूचनाको हकको सन्दर्भमा संविधानमै व्यवस्था गर्न थालियो। यसको नेपालको अहिलेको वर्तमान संविधानमा धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था छ र सूचनाको हकलाई एड्रेस गर्दै जाँदा धारा 28 को गोपनीयताको हकलाई पनि हेर्नुपर्छ भने धारा 273 को सङ्कटकालीन व्यवस्थाको त्यो प्रोभिजन, संवैधानिक प्रोभिजन र धारा 279 मा भएको सन्धि सम्झौताको बारेमा संसदबाट अनुमोदन गर्नुपर्ने, त्यो पनि सूचनाको हक कसरी हो त भन्ने कुरा चाहिँ यहाँले हेर्नुपर्ने हुन्छ। धारा 27 हेर्नुभयो भने प्रत्येक नेपाल नागरिकलाई चाहिँ आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेर भनिदियो भने, तर गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य गरिने छैन भनिदियो। साथसाथै धारा 28 मा कानुनी व्यवस्थाभित्र यो किन पर्यो भन्दा कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्रचार र चरित्र, जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेर कुनै कानुनले त्यो प्राप्त गर्नुपर्नेछ भनेको छ भने बेग्लै कुरा हो, होइन भने यो अतिक्रमण गर्न पाइँदैन। सूचनाको हक माग्दाखेरि माग्ने व्यक्तिले धारा 28 को विषयवस्तु हो कि होइन भन्ने कुरामा जहिले पनि ध्यान दिनुपर्छ र सूचनाको जानकारी दिने निकाय, सूचना अधिकारी अथवा सार्वजनिक अधिकारीहरूले पनि त्यो धारा 28सँग सम्बन्धित विषय हो कि होइन भन्ने कुरा ध्यान दिनुपर्छ। जस्तो उदाहरणको लागि के हुनसक्छ भन्दा कसैलाई कुनै अलिकति पर्मानेन्ट खालको रोग लागेको छ होइन, तपाईँहरूले हस्पिटलतिर देख्नुभयो भने सूचना दिने अधिकारी फल्ना भनेर टाँसेको हुन्छ सूचनाको हकको सन्दर्भमा। यदि कसैले फल्ना व्यक्तिलाई यो फल्ना खालको क्यान्सर रोग अथवा HIV यो रोग लागेको छ छैन भन्ने खालको किसिमको क्वेसन रेज गर्यो भने, त्यस्तो सूचना प्राप्त गर्न खोज्यो भने दिन मिल्ने कि नमिल्ने भन्दा धारा 28ले त्यसलाई रोक्छ, यो दिन मिल्दैन, किनभने यो व्यक्तिको जिउसँग सम्बन्धित अवस्थाको व्यक्तिको व्यक्तिगत विषयवस्तु भयो, त्यसलाई डिस्क्लोज गर्नु हुँदैन। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, जस्तो कुनै पनि HIV पीडित चाहिँ यदि प्रतिवादी हुन्छ भने अथवा पीडित हुन्छ भने उसको बयानबाट अथवा उसको जाहेरीबाट अथवा घटना विवरण कागजबाट ऊ HIV सङ्क्रमित हो भन्ने कुरा उसले खुलाइदिएको छ भनेदेखि त्यस्तो अवस्थामा त्यो मुद्दामा गोपनीयता कायम गर्नुपर्छ कि पर्दैन? के लाग्छ यहाँहरूलाई? कसैले भन्नुहोस् त, आइडिया छ यहाँहरूलाई कसैलाई? आइडिया भएन है, ठिक छ। ल, तपाईँहरू अहिले 53जना 52जना हुनुहुन्छ म बाहेक, तपाईँहरू कसैलाई त्यो आइडिया छ भनेदेखि पर्छ, गोपनीयता कायम गर्नुपर्छ। Himani Shrestha, thank you very much. हामीले अहिलेसम्म अध्ययन गरेका गोपनीयताका विषयवस्तुहरू मुद्दाको केसमा हेर्ने हो भने के देखिन्छ भन्दा जुबिनाललाई गोपनीयता कायम गर्ने होइन, श्रीमान श्रीमतीको इस्युलाई गोपनीयता कायम गर्ने, जासुसीसँग सम्बन्धित विषयवस्तु छ गोपनीयता कायम गर्ने, मानव बेचबिखनसँग विषयवस्तु मुद्दा छ गोपनीयता कायम गर्ने, जबरजस्ती करणीजन्य यौनजन्य अपराधसँग जोडिएको छ गोपनीयता कायम गर्ने, अफेन्डर जुबिनाल छ गोपनीयता कायम गर्ने, चाइल्ड कन्फ्लिक्ट विथ ल भन्छौँ हामी, र भिक्टिम जुबिनाल छ गोपनीयता कायम गर्ने। यी चिजहरू हामीले गरिरहेका थियौँ। तर सँगसँगै के पनि सम्झिनु पर्यो हजुरहरूले भन्दाखेरि यदि भिक्टिम अथवा अफेन्डर यदि त्यस्तो खालको हाइड गर्नुपर्ने प्रकृतिका, फर इक्जाम्पल HIV लागेको देखिने छ र त्यो उहाँहरूको चाहिँ कुनै डकुमेन्टबाट त्यो चिज खुल्छ भनेदेखि त्यो खुल्ने बित्तिकै तत्कालै त्यो गोपनीयता चाहिँ कायम गर्नुपर्ने हुन्छ। त्यस्ता धेरै मुद्दाहरू हामीले हेर्ने गरेका छौँ जहाँ अडल्ट छ मान्छे तर गोपनीयता कायम, परिवर्तित नाम कायम गरिएको अवस्था छ। खालि मैले सम्झेको बेलामा हजुरहरूलाई यो सेयर गरिहालेको।
र यो 28, 27 र 28 को कुरा जोडिसकिसकेपछि 273मा धारा 273 किन सूचनाको हकसँग सम्बन्धित भयो त भनेर तपाईँहरूले जानकारी लिनुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। धारा 273 भनेको चाहिँ सङ्कटकालीन व्यवस्था हो। सङ्कटकालीन व्यवस्थामा धारा 273 को उपधारा 10 को प्रतिबन्धात्मक वाक्यांशमा के भनिएको छ भन्दा 10मा के भन्यो भने 273 को 10 उपधारा 10मा उपधारा 1 बमोजिम सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्दा त्यस्तो घोषणा वा आदेश बहाल रहेसम्म भाग 3 मा व्यवस्था भएका मौलिक हक निलम्बन गर्न सकिनेछ भनेर भन्यो। मौलिक हक निलम्बन हुनेछ भन्यो समग्रतामा, अनि प्रोभिजो राखेर तर भनेर तल के भन्यो भने धारा 16, 17, 2 को 17 को उपधारा 2 को ग र घ, धारा 18, 19, 20, 21, 22, 24, 26, 29, 30, 31, 32 लगायतका चाहिँ बन्दी प्रत्यक्षीकरणका उपचार प्राप्त गर्ने हकहरू चाहिँ कुनै पनि हालतमा निलम्बन गरिने छैन भन्ने बित्तिकै अब यो जुन धारा 27 र 28 को व्यवस्था छ नि, यो निलम्बित हुने हक हुन्। त्यही भएको कारणले गर्दा सूचनाको हक सम्बन्धी व्यवस्थामा संविधानमै धारा 273 को व्यवस्था गरियो, सङ्कटकालीन व्यवस्था, र त्यो सङ्कटकालीन व्यवस्थामा चाहिँ धारा 27 को सूचनाको हक र धारा 28 को गोपनीयताको हक चाहिँ सङ्कटकालीन अवस्थामा धारा 273 बमोजिम चाहिँ के हुन सक्छ, निलम्बन गर्न सकिन्छ भन्ने व्यवस्था छ। त्यो व्यवस्था पनि सूचनाको हक सम्बन्धी व्यवस्थाभित्र पर्ने भयो। विभिन्न संवैधानिक अङ्गका प्रतिवेदनहरू प्राप्त गर्ने व्यवस्था पनि गरिएको छ। अहिले हाम्रो हेर्दाखेरि 13वटा संवैधानिक निकायहरू छन् जुनले वाचडगको रूपमा भूमिका निर्वाह गरेका छन्। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको मर्म बोकेका यी संवैधानिक अङ्गहरू, संवैधानिक निकायहरूले प्रतिवेदन पेश गर्ने र ती प्रतिवेदनहरू चाहिँ हरेक वर्षको निश्चित समयावधिभित्रमा चाहिँ वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने गरी संविधानमा व्यवस्था गरिएको छ। हो, यो पनि सूचनाको ती निकायले गरेका काम कारबाहीको सन्दर्भमा सूचनाको हक सम्बन्धी व्यवस्था हो। धारा 279 मा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको बारेमा संसदबाट अनुमोदन गर्नुपर्ने भनेको छ। यो 279 कसरी सूचनाको हकसँग जोडियो भन्दाखेरि पिपुलका रिप्रेजेन्टेटिभहरूले गरेका कार्य, राज्यका निकायमा रहेका व्यक्तिहरूले गरेका कार्यहरू कुनै ट्रिटीहरूमा चाहिँ पार्टी भएका छन्, त्यो ट्रिटीहरूमा चाहिँ सिग्नेचर गरेर आएका छन् भने डाइरेक्टली ती सिग्नेचर गर्ने अथोरिटीको व्यवस्था त्यसले गरिदिएको, जस्तो राष्ट्र प्रमुखले सिग्नेचर गर्न सक्नुहुन्छ, सरकार प्रमुखले सिग्नेचर गर्न सक्नुहुन्छ, परराष्ट्र मन्त्रीले सिग्नेचर गर्न सक्नुहुन्छ, तोकिएको एम्बेसडरले सिग्नेचर गर्न सक्नुहुन्छ। हो, सिग्नेचर भयो भने त्यसको बारेमा त्यसलाई एमेन्ड, त्यो सिग्नेचर गरेर पार्टी स्टेट भइसकेपछि त्यसलाई रेटिफिकेसन चाहिँ हाउसबाट हुनुपर्छ। हो, यो रेटिफिकेसन हाउसबाट हुने जुन प्रोभिजन छ यसलाई सूचनाको हकमा जोडेको हो। संसदबाट अनुमोदन भएपछि अब पब्लिकले जानकारी प्राप्त गर्यो भन्ने व्यवस्था धारा 279 मा गरिएको छ। त्यसो गरेर संवैधानिक क्लजमा धारा 27, 28, 273 र विभिन्न संवैधानिक अङ्गको लास्टमा प्रतिवेदन बुझाउने जुन क्लज छ, धेरैवटा संवैधानिक अङ्गहरूको प्रतिवेदनको विषयवस्तु र धारा 279 279 को सन्धि सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। यीलाई हामी नेपालको संविधानको मा भएका सूचनाको हक सम्बन्धी व्यवस्थाको रूपमा लिन्छौँ। यसको अतिरिक्त अघि मैले निवेदन गरेको जुन सूचनाको हक सम्बन्धी ऐन छ 64 को र यसको 65 को नियमावली छ, यसले चाहिँ के व्यवस्था गर्यो भनेर हेर्नुभयो भनेदेखि सूचनाको परिभाषीकरण गर्यो, परिभाषा दियो, केलाई हामी सूचना भन्छौँ, सूचना अध्यावधिक र प्रकाशन गर्ने व्यवस्था गर्यो, अपवाद बाहेकका सूचना उपलब्ध गराउनुपर्छ, प्रतिबन्धात्मक सूचनादेखि बाहेक, संवेदनशील सूचनादेखि बाहेक, सूचना प्रवाह गर्ने सार्वजनिक निकायको किटानी गरिदिएको छ, कसले कुन सूचना दिने, शङ्खघोषको संरक्षणको व्यवस्था, मैले शङ्खघोष भनिहालेँ, इन हाउस भित्रैबाट गलत र अनियमित कार्यको उद्घोष गर्ने, जसलाई हामी शङ्खघोष भन्ने गर्छौँ, व्हिसल ब्लोइङ प्रिन्सिपल भन्छौँ। सूचना उपलब्ध नगराउनेलाई विभागीय कारबाहीको व्यवस्था, सूचना अधिकारीले तोकिएको समयावधिमा सूचना उपलब्ध गराएन भने पुनरावेदनको कुरा, विभागीय कारबाहीको कुराहरू हुनसक्छ, प्राप्त गर्ने कार्यविधि तय गरेको छ, सजाय, क्षतिपूर्ति, पुनरावेदनको व्यवस्था पनि यो ऐन र नियमावलीले गरिदिएको छ। यसको अतिरिक्त तपाईँले यसमा सूचनाको हक सम्बन्धी ऐनका अरू धेरै कुराहरू पनि राख्न सक्नुहुन्छ। हामी परीक्षामा कति लेख्न भ्याउँछौँ होला भन्ने हिसाबले मूल मूल कुराहरू मैले यहाँ इन्कर्पोरेट गर्ने प्रयत्न गरेँ हो। अन्य व्यवस्थाहरू पनि छ, जस्तो अभिलेख संरक्षण ऐन 2046 छ, यो संशोधन चाहिँ अलि अगाडि पेश भएको थियो।
यो संशोधन भएर आइसकेको अवस्था चाहिँ भेटिएन मैले हेर्दाखेरि। यसले चाहिँ महत्त्वपूर्ण सूचनाहरूलाई, महत्त्वपूर्ण राज्यका निर्णयहरूलाई अभिलेखीकरण गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ भन्ने व्यवस्था गर्छ। त्यो संरक्षित छ भनेदेखि संरक्षण गर्नु पनि सूचनाको हकसँग सम्बन्धित विषयवस्तु भए। नेपाल छापाखाना प्रकाशन सम्बन्धी ऐनमा भएका व्यवस्था जुन चाहिँ आम सञ्चार माध्यमहरूले चाहिँ प्रकाशन गर्नुपर्ने, 65को ऐन 64को ऐन आइसकिसकेपछि 65मा स्थापना भएको सूचना आयोगको व्यवस्था, प्रत्येक सरकारी कार्यालयमा सूचना अधिकारी तोक्नुपर्ने अनिवार्य कानुनी व्यवस्था, बाहिर नै अधिकारीको photo, phone number, room number, email लगायतका नामपद लगायतका कुराहरू राख्ने अनिवार्य व्यवस्था गरेको छ। यो अन्य व्यवस्थाभित्र पर्ने नै भयो। जिआइडिसी छ हामीसँग, गभर्मेन्ट इन्टिग्रेटेड डेटा सेन्टर छ जो चाहिँ सिंहदरबारभित्र छ। यसले डिजिटल्ली एकुपाइड भएको एउटा एजेन्सी हो। यसले चाहिँ के गर्छ भन्दाखेरि नेपाल सरकारका सार्वजनिक निकायहरूको डेटाबेसलाई इन्टिग्रेटेड फर्ममा राख्ने गर्छ। यसको DR site, disaster recovery site चाहिँ हेटौँडामा राखिएको छ। जिआइडिसीको मूल स्टोरेज सिंहदरबारभित्र, यसको DR site, disaster recovery site चाहिँ बाहिर छ। यसरी व्यवस्थापन गरिएको छ। राष्ट्रिय तथ्याङ्क को हेर्ने, तथ्याङ्क हेर्ने चाहिँ निकाय छ सिबिएस, राष्ट्रिय सूचना प्रविधि केन्द्र छ, सूचना प्रविधिको सन्दर्भमा इन्फर्मेसन राख्ने यस्ता व्यवस्थाहरू पनि अन्य व्यवस्थामा यहाँले राख्न सक्नुहुन्छ। संस्थागत व्यवस्थाहरू के छन् भन्ने प्रश्नमा अदालतको व्यवस्था गरिदिएको छ। अन्य व्यवस्थाहरू भोलि सूचना प्राप्त भएन भने पुनरावेदन जानुपर्ने कुराहरू होला, यी प्रयोजनको लागि राष्ट्रिय सूचना आयोग छ। सुरुमा मागिसकेपछि यदि सूचना प्राप्त भएन भने राष्ट्रिय सूचना आयोगले त्यसको फर्दर प्रोसेसलाई अकर्डिङ टु ल हेर्ने गर्दछ। यो कानुन बमोजिमको कार्यहरू यसले अगाडि बढाउँदछ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय छ, विभाग छ, विभिन्न सूचनाका शाखाहरू छन्, प्रेस काउन्सिल छ, पत्रकार महासङ्घ छ, यिनीहरूले पनि सूचनाहरू डिस्क्लोज गर्ने हो र साथसाथै वेबसाइटको प्रयोग गरिन्छ र स्वतः प्रकाशनको व्यवस्थाहरू पनि गरिएको छ। तपाईँले अधिकांश वेबसाइटहरू, नेपाल सरकारका वेबसाइटहरू हेर्नुभयो भने त्यहाँ सूचना अथवा स्वतः प्रकाशन गर्ने व्यवस्थाहरू पनि गरिएको छ। यसलाई यहाँहरूले संवैधानिक र कानुनी व्यवस्थाको अतिरिक्त अन्य व्यवस्थाको रूपमा यहाँ जोड्न सक्नुहुन्छ। अब सूचनाको हक तथा पारदर्शिता सम्बन्धी कानुन कार्यान्वयनमा देखिएका समस्याहरू, कहाँनिर यो कार्यान्वयनमा ल्याकुना छ त भन्ने कुरा चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ परीक्षाको लागि। राजनीतिक इच्छा शक्ति र प्रतिबद्धताको कमी छ। यो राजनीतिक इच्छा शक्ति र प्रतिबद्धता राजनीतिक रूपमा मात्रै होइन, प्रशासनिक इच्छा शक्ति र प्रतिबद्धताको पनि कमी छ। किनभने तपाईँले हेर्नुभयो भने उजुरी पेटिका, मैले अस्तिको सेसनमा पनि भनेको थिएँ, माकुराले जालो लगाएर वेस्ट हालतमा छ। त्यहाँ भएका केही चिज छन् भने कति समयदेखि त्यो चाबी नै खोलेको छैन, इनफ्याक्ट चाबी नै कोसँग छ थाहा छैन। यस्तो तरिकाले चाहिँ सूचनाको हक प्राप्त गर्ने र पारदर्शिता प्राप्त, किनभने उजुरी गर्न पाउनु त सूचनाको हक हो नि, अथवा पारदर्शिताको लागि उजुरी गर्न सक्छ नि, जानकारी प्राप्त गर्नको लागि पनि उसले उजुरी गर्न सक्छ नि, त्यसको लागि उजुरी पेटिका राखेको हो नि। त्यो इच्छा शक्ति चाहिँ प्रशासनिक संयन्त्रमा नहुँदा त्यो प्रतिबद्धताको कमी भएकोले गर्दा यसलाई कार्यान्वयन गर्न सहज भएको छैन। कार्यकारीको मिचा प्रवृत्ति, नदिए पनि हुन्छ, के नै हुन्छ र, होइन? सूचना लुकाउने, तोडमोड गर्ने र बहाना बनाउने, लुकाइदिने, दिन नखोज्ने, गोपनीयतामा रमाउने, के ब्युरोक्रेसी गोपनीयतामा रमाउने, जानकारी दियो भने आफू सानो हुन्छ कि भन्ने, कन्टामिनेट गरिदिने सूचनालाई, होला होइन, थियोला थिएन, यस्तो तरिकाले तोडमोड गरिदिने र विभिन्न बहानाबाजी बनाउने, इन्टिग्रेटेड भएको छैन डाटा, कार्य सम्पन्न भएको छैन, यस्ता यस्ता कार्यहरू भनेर चाहिँ फाइनल रिपोर्ट आएको छैन, कार्य सम्पन्नको रिपोर्ट आएको छैन, रिपोर्ट नआई तपाईँलाई दिनै मिल्दैन, यस्ता खालका बहाना बनाउने। संस्कार परिवर्तन भएन, गोपनीयतामा रमाउने, मैले भने गोप्य संस्कृतिको वर्चस्व कायमै रहेको छ, यो समस्या हो। नागरिक शिक्षा सचेतनाको अभाव, ए तपाईँ जानुहोस् अहिले भनेर चाहिँ कुनै सिटिजनलाई भनिदियो, कुनै अधिकारीले भने ऊ थपक्क जान्छ। उसले म माग्न आएको मेरो राइट्स हो, मेरो सार्थक सम्बन्ध छ तिमीले गरेको काममा, तात्विक सरोकार पनि छ भनेर आउन सक्नु पर्यो। त्यो सचेतनाको अभाव छ। नागरिक बडापत्र सजावटी सामग्री भएको छ, इन्ट्रेस्टिङ छ यो। नागरिक बडापत्रको सन्दर्भमा मैले हिजो पनि यहाँहरूलाई सेसनमा भनेको थिएँ, कुनै उकिएर गएका छन्, कुनै धमिरा लागेका छन्, कुनै पुरै चाहिँ तपाईँको चाहिँ त्यो पानीले भिजेर त्यो चाहिँ धुलो भएर चाहिँ केही नदेखिने अवस्थामा छ। कुनै साना अक्षरमा चस्मा लाएर हेर्नुपर्ने, एक खालको छ भन्दा छ भने जस्तो मात्रै। सूचना अधिकारीको व्यवस्था औपचारिकतामा सीमित छ। तपाईँले अहिले पनि राज्यका सूचना अधिकारीहरूको अहिले तत्काल केही केही हिट एन्ड ट्रायल मेथड गरेर फोन गर्नुहोस् त, फोन उठ्दैन, फोन उठ्दैन। त्यो के भयो त? के काम लाग्यो त त्यसले? सूचना अधिकारीले सूचना जतिखेर माग्दाखेरि पनि दिनु मिल्ने सूचना दिनुपर्छ भन्छ। यदि लिखित रूपमा मागेको छ भने त्यो अड्डामै रीतपूर्वक त्यसको प्रोसेस छ, निवेदन दिएर प्राप्त गर्नुपर्छ। होइन भने भर्बल सूचनाहरू दिनुपर्ने हुन्छ, त्यो दिनुपर्दछ। त्यही भएर सूचना अधिकारीलाई छुट्टै फोन नम्बर, छुट्टै फोनको व्यवस्था गरिएको। मलाई लाग्छ कम मात्र अधिकारीहरू त्यो फोनको प्रयोग गर्नुहुन्छ, मलाई पर्सनली त्यस्तो लाग्छ, किनभने एकदमै इरिटेटिङ हुँदो रहेछ। मैले अहिले फिल गरिरहेको छु, दिनमा तपाईँको 100 कल जति सूचना अधिकारीलाई मात्रै कल आउँदो रहेछ। अहिले हुँदा हुँदा मैले चाहिँ पर्सनली हजुरहरूलाई सेयर गरेको खास सम्झिनुहोस् पनि भनेर, किनभने यो औपचारिकताको कुरा गरेको। अब मैले चाहिँ ह्यान्ड्स फ्रीमा राखेर गफ गर्न थालेको छु, कान चाहिँ पुरै दुख्ला फुट्ला जस्तो भएर कति उठाउने, आफ्नो पर्सनल कल त छँदैछ, सूचना अधिकारीको पनि त्यस्तो त्यो नउठाउने प्रवृत्ति छ है। साधन स्रोत र जनशक्तिमा का दृष्टिले कतिपय सूचना प्रदान गर्न अव्यवहारिक छन्। कतिपय सूचनाहरू तत्काल दिन नमिल्ने पनि हुन्छ, कतिपय सूचनाहरू दिन नसक्ने अवस्थाका पनि हुन्छन्, कतिपय सूचना डिजिटलाइज भएका हुँदैनन्, माग्दाखेरि म्यासिभ रूपमा मागिदिनुहुन्छ, त्यो हिसाबले चाहिँ त्यसलाई इन्टिग्रेटेड गर्ने जनशक्तिको कमी छ, त्यसले गर्दा पनि सूचना प्रदान गर्न व्यवहारिक छैन भन्ने गरिन्छ। सार्वजनिक निकायका पदाधिकारीलाई तालिमको अभाव छ, तालिम दिनुपर्छ। सूचना कसरी सूचना इन्टिग्रेट गर्ने, माग्दाखेरि त नागरिकले त आफ्नो तरिकाले मागिदिन्छ नि त सूचना त, त्यसलाई कुन कुन दिनुपर्ने हो, कुन कुन दिनु नआउने हो, कसरी त्यसलाई इन्टिग्रेसन गर्ने, त्यो सूचनालाई एकरूपता कायम गर्ने भन्ने कुराको तालिमको अभाव छ। एउटा एक्सेल सिटमा त्यसलाई चाहिँ सर्टिङ गर्न शुद्ध नजान्ने चाहिँ कर्मचारीहरू पदाधिकारीहरू हुनुहुन्छ, त्यो भयो भने त सूचना दिनै सकिँदैन नि, बाहेक गर्ने सूचना कसरी हटाउनुहुन्छ, त्यो कुरा कठिन हुन्छ। अनावश्यक किसिमले सूचना माग्ने र दुरुपयोग गर्ने सम्भावना पनि छ। अघि मैले सुरुमै भने मलाई अध्ययनको लागि यो चाहियो, अध्ययनको लागि दिने उद्देश्य तय गर्नुपर्छ सूचना माग्दाखेरि, कुन उद्देश्यको लागि, कुन प्रयोजनको लागि तपाईँले सूचना माग्नु भएको, त्यो प्रयोजन पनि खुलाउनुपर्छ भनेर सूचना माग्ने कार्यविधिमा भन्छ ऐनले, कार्य नियमावलीले। त्यसलाई दुरुपयोग हुनसक्छ। कार्यालयको अहिले तपाईँले यो अनावश्यक किसिमले सूचना माग्ने भनेको तपाईँको बुद्धि विलासको लागि सूचना माग्ने होइन, रिट हाल्नको लागि सूचना माग्ने, रिट हालेर आफूलाई चाहिँ अलिकति त्यो चाहिँ मिडियामा छाउनको लागि सूचना माग्ने, यस्तो खालको प्रवृत्ति पनि पछिल्लो समयमा मौलाउने गरेको पाइन्छ, जसलाई हामी बुद्धि विलास भन्छौँ। कार्यालयको विकृतिलाई ढाकछोप गर्न गोपनीयता कायम गर्ने, गल्ती भइहाल्यो लुकाउनको लागि नदिने, यो पनि यसको समस्या हो। मिडिया पनि खोजमूलक पत्रकारितामा उत्सुक नहुनु, भेटिएको चिजलाई चाहिँ उठान गरिदिने, रिसर्च बेसको चाहिँ जर्नलिजम सुरु न त्यो पार्टमा चाहिँ नलाग्नु पत्रकारहरू अथवा सञ्चारकर्मी मित्रहरू। त्यो भए त खोजमूलक हुन्थ्यो नि त, नभएको कारणले गर्दा समस्या भयो। वैयक्तिक गोपनीयता सम्बन्धी कानुन प्रभावकारी हुन नसक्नु, राष्ट्रिय सुरक्षा र क्षतिपूर्ति सम्बन्धी कानुनहरू प्रभावकारी हुन नसक्नु, यी चिजहरू चाहिँ सूचनाको हक र पारदर्शिता सम्बन्धी कानुनमा देखिएका समस्याको रूपमा यहाँले युज गर्न सक्नुहुन्छ। अब यसलाई उल्टाउने त हो, समाधान अथवा उपायहरू प्रभावकारी बनाउने उपाय अथवा समाधानका उपाय भनेको त अघिकै त्यही बुँदालाई उल्टाइदिए भइहाल्यो। केही केही चिजहरू मैले थपेको पनि छु, जस्तो कि कानुनको पूर्ण रूपमा कार्यान्वयनलाई केन्द्रीय स्तरमा नै प्रचार प्रसार गरी जागरण गर्ने संयन्त्रको स्थापना गर्नुपर्छ भनेपछि सूचना माग्नुहोस् है। तपाईँले सोसल अडिट गरिरहनु भएको छ, ती निकायहरू तपाईँका लागि गठन भएका हुन्, तपाईँको ठाउँमा भएका निकायहरू सिटिजनको लागि स्थापित भएका निकायहरू हुन्, नत्र भने किन त तपाईँले अहिले मनाङमा जानुभयो भने, मुस्ताङमा जानुभयो भने फौजदारी मुद्दाको मलाई अलि आइडिया भएर मैले इन्फर्मेसन दिन खोजेको, मुद्दा 4वटा, 3टा, 2टा, 1 छन् वर्षमा। वर्षमा एउटा मुद्दा छ, 2टा मुद्दा छ, 5वटा मुद्दा छ, तर पनि त्यहाँ सरकारी वकिलको युनिट छ, तर पनि त्यहाँ जिल्ला अदालतको युनिट पुरै बसेको छ, प्रहरी प्रशासन छ, अनुसन्धान गर्ने निकाय छ, अरू 76 जिल्लामा, 74 जिल्लामा, 75 जिल्लामा जे जे छ नि त्यो सबै संयन्त्र त्यहाँ छ नि त। के को लागि हो त भन्दाखेरि पिपुलको सर्भिस डेलिभरी गर्नको लागि स्थापित भएका हुन् नि त। त्यस कारणले गर्दा उनीहरूले गरेका कामको सन्दर्भमा चाहिँ प्रचार प्रसार गरेर चाहिँ पिपुललाई चाहिँ त्यसमा जागरुक बनाउनुपर्छ। त्यो संयन्त्र चाहिँ केन्द्रीय स्तरमा सङ्घीय सङ्घमै त्यसको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ एउटा भन्न सकिने भयो। सार्वजनिक कार्यलाई भिजिबल, प्रेडिक्टेबल र अन्डरस्ट्यान्डेबल बनाउनु पर्ने, बुझ्ने खालको, अनुमान योग्य होइन। अन्डरस्ट्यान्डेबल भनेको अन्डरस्ट्यान्डिङ, जस्तो सार्वजनिक कार्य भनेको कुनै निर्माणको कार्य होला, कुनै कुनै पुलको आज चाहिँ तपाईँको चाहिँ सिङ्गल इयर्सवाला बहुवर्षीय होइन, यो एक वर्षीय योजनाको रूपमा आज एग्रिमेन्ट भयो। आज पुल निर्माण हुँदैछ भने लोकल पिपुलले, जनताले के सोध्छ, नागरिकले के सोध्छ भन्दा अब यो त्यहाँनिर तपाईँको चाहिँ नोटिस टाँसेको हुन्छ। तपाईँहरूले देख्नुभयो भने हरेक प्रोजेक्टमा त्यहाँ नोटिस टाँसेको हुन्छ, प्रोजेक्ट कहिले एग्रिमेन्ट भयो, कति करोडको लाखको प्रोजेक्ट हो, को हो त्यसको टेन्डर प्राप्त गर्ने, त्यसलाई टेन्डर दिने कुन नेपाल सरकारको एजेन्सी हो र प्रोजेक्ट कहिले फाइनल हुन्छ। यी कम्तीमा 5 कुराहरू चाहिँ सार्वजनिक रूपले डिस्क्लोज गरिएको हुन्छ। हो, त्यो भयो भने के हुने भयो त? त्यो भिजिबल भयो, प्रेडिक्टेबल भयो, अन्डरस्ट्यान्डेबल भयो। त्यो गर्नुपर्छ। तपाईँले देख्नुभयो भने सबैतिरका प्रोजेक्टहरूमा त्यस्तो नदेखिएको हुन्छ। त्यो लुकाउनु हुँदैन, त्यो डिस्क्लोज गरिदिनुपर्छ। हजुरहरूले, नागरिकहरूले पनि के गर्नु पर्यो भन्दा त्यो छैन भने खोइ त प्रोजेक्टको नोटिस बोर्ड खोइ त, यो क्वेसन रेज गर्नुपर्छ। त्यसको लागि त जागरणै चाहिन्छ। प्रोएक्टिभ डिस्क्लोजर सिस्टमलाई प्रवर्धन गर्नुपर्छ। अटोमेटिकल्ली जानकारी, मासिक रूपमा भएको प्रगति विवरणहरू जानकारी गराउनुपर्छ। सूचना पार्टीमा टाँस गरिदिने होइन, सम्बन्धित पत्रकारलाई चाहिँ आम सञ्चार माध्यमलाई दिने, रेडियो टेलिभिजनलाई दिने, त्यस पछाडि नागरिकले माग्छन् भने इजिली दिने र रेगुलर रूपमा चाहिँ आफ्नो वेबसाइटमा चाहिँ त्यसलाई अपलोड गर्ने, त्यस्तो खालको व्यवस्था चाहिँ प्रोएक्टिभ डिस्क्लोजर सिस्टम भन्छ है। तपाईँहरूलाई झुक्क्याउन कहिलेकाहीँ सूचनाका हक र पारदर्शिताको कानुनी संस्थागत व्यवस्था गर्दै प्रोएक्टिभ डिस्क्लोजर सिस्टमलाई प्रवर्धन गर्न के गर्न सकिन्छ, यस्तो कुराहरू सोध्न सक्छ। यसरी पनि कन्टेन्टलाई तपाईँहरूले याद गर्नुपर्छ। मैले अघि दुईवटा कुरा मैले फोकस गरिरहेको छु। अघि तपाईँलाई शङ्ख घोषको कुरा गरेँ, मैले पटक पटक भनेको छु, र अर्को यो proactive disclosure system. Proactive disclosure सिस्टमले चाहिँ सूचनाको हक फेरि मागिरहनु पर्दैन, फेरि सूचनाको हकको लागि पब्लिकले दुःख पाइरहनु पर्दैन, अथवा प्रोएक्टिभ डिस्क्लोजर सिस्टमले चाहिँ पारदर्शिता झल्काउँछ। पिपुलको त्यो ट्याक्सको युटिलाइजेसनको सन्दर्भमा पिपुलले के गर्छ, मेरो सार्थक सम्बन्ध, मिनिङफुल रिलेसनसिप छ भन्छ। त्यही भएर तपाईँहरूले सरकारी निकायको अधिकारीहरूसँग कहिलेकाहीँ डिस्क्लोज भयो, डिस्कस पर्यो भनेदेखि त्यो डिस्क्लोजनको टाइममा के भइरहेको हुन्छ भन्दा हाम्रो करबाट तपाईँहरू पालिनु भएको छ भने हामीलाई सेन्टरमा राखेर काम गर्नु सक्नु, यत्र तत्र सुनिन्छ, पटक पटक सुनिन्छ। त्यो भनेको प्रोएक्टिभ डिस्क्लोजर सिस्टमको प्रवर्धन। कानुनमा प्रचार प्रसारका लागि कार्यान्वयन कोषको स्थापना गर्ने, प्रचार प्रसारकै लागि कोष स्थापना गर्यो भने पनि त्यो पनि प्रचार प्रसार जागरणको कुरा हुनसक्छ। नागरिक सचेतना जागरुक गराउने, खुला संस्कृतिसँग कर्मचारीलाई अभ्यस्त बनाउने, सबै काम ओपनली गरिदेऊ, प्रभावकारी अनुगमन मूल्याङ्कनको लागि संयन्त्र बनाउने, सूचनाको वर्गीकरण गरी त्यो सोको व्यवस्था गर्ने जुन कानुनले नै भन्छ। सूचनाको हकसँगै बाजिएको ऐनहरूमा हकसँग केही बाजिएका ऐनहरू छन् भनेदेखि संशोधन गर्ने, त्यसको गोपनीयता सम्बन्धी ऐनले भनेको कुरा र सूचनाको हक सम्बन्धी ऐनका व्यवस्थाहरू बाजिन सक्छन्। त्यस्तो अवस्था छ भने सूचनाको हकमा भएका व्यवस्थाहरूलाई संशोधन गर्ने हो कि गोपनीयताको हकसँग सम्बन्धित वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 मा लाई संशोधन गर्ने हो, यी कुराहरू हेर्नुपर्ने हुन्छ। कार्यविधि र कार्यशैलीमा परिवर्तन गर्नु पर्यो। गोप्य रहेर इन्जोय गर्ने होइन, कुनामा बसेर इन्जोय गर्ने कार्यविधि यो जनतालाई स्वीकार्य छैन। सूचनादाताको सुरक्षाको प्रबन्ध गर्नुपर्छ। यो हामीले अघि भने व्हिसल ब्लोइङ प्रिन्सिपलभित्र यदि कसैले सूचना दिन्छ भने त्यसको चाहिँ सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। सार्वजनिक निकायका पदाधिकारीलाई तालिम प्रदान गर्नुपर्छ। यो ब्युरोक्रेसी भनेको डेमोक्रेसीको महत्त्वपूर्ण एलिमेन्ट हो। यदि डेमोक्रेसीलाई इन्हान्स गर्ने हो भने ब्युरोक्रेसी ओपन हुनुपर्छ, ओपननेसमा जानुपर्दछ। सूचनाको दुरुपयोग रोक्ने संयन्त्रको विकास गर्नुपर्छ। यदि कसैले दुरुपयोग गर्छ भने चाहिँ त्यसलाई फेरि त्यसलाई पनिसमेन्ट गर्नुपर्ने, त्यसलाई नियमन गर्नुपर्ने संयन्त्र बनाउनुपर्छ। दोहोरो हुन्छ यो। कारणले गर्दा कतिपय सूचनाहरू प्रयोजनार्थ मागिन्छ र त्यसको दुरुपयोग गर्ने गरिन्छ, त्यो गर्नु हुँदैन। त्यसलाई प्रभावकारी बनाउने उपायमा यी उपायहरू यहाँले हेर्न सक्नुहुन्छ। सूचनाको हक सम्बन्धी 2064 को दफा 4 मा यहाँले हेर्नुभयो भने सूचनाको हक कार्यान्वयन सम्बन्धमा सार्वजनिक निकायमा को दायित्व पनि तोकिएको छ। ऐनको दफा 4 मै दायित्व तोक्यो। यी 5-6 वटा दायित्वहरू छन्। सार्वजनिक निकायले कस्तो दायित्व बियर गर्नुपर्छ त भन्यो भने नागरिकको सूचना पाउने हकको सम्मान र संरक्षण गर्नुपर्दछ। पहिला पिपुलको लागि हो यो, हामीले गरेका कामहरू, हामीले गरेका निर्णयहरू, यसको जानकारी पिपुललाई दिनुपर्छ भन्ने कुरा चाहिँ आत्मबोध हुनु पर्यो कि नागरिक, सार्वजनिक निकायले, त्यसका अधिकारीहरूले सूचनाको अन टाइम वर्गीकरण गर्ने, अपडेट गरिदिने र समय समयमा प्रकाशन गर्ने, अघि भनिहाल्यौँ हामीले, त्यो पनि दायित्वभित्र पर्छ।
पिपुलको हकको संरक्षण र सम्वर्धन गर्ने दायित्व, सूचनाको वर्गीकरण अद्यावधिक र प्रकाशन गर्ने दायित्व, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने दायित्व इजी बनाइदिनुपर्छ। आफ्नो काम कारबाही खुला र पारदर्शी रूपमा गर्ने गर्नुपर्छ, त्यो पनि दायित्व ओपन। खरिद गर्दा टेन्डर गर्दै भयो नि त, साना साना छन् भने पनि टेन्डर गर्दै भयो त, एकैचोटि टेन्डर गऱ्यो भने त त्यो त पब्लिकली आउँछ, ओपनली कम्पिटिसन हुन्छ। त्यसको सट्टामा टुक्रियाएर त्यो 10 लाख भनेको चाहिँ कति छ कानुनले, त्योभन्दा तलको रेन्जमा चाहिँ पटक पटक खरिद गर्ने, त्यो भयो भने त के भयो, गोप्य भयो नि। हो, त्यस्तो गर्नु हुँदैन। त्यो दायित्व सार्वजनिक निकायको खुल्ला र पारदर्शी रूपमा आफ्ना कर्मचारीको लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्नुपर्छ। सूचना पब्लिकलाई देऊ, दिन मिल्ने सूचना देऊ, ओपन हो। गभर्निङ सिस्टम अब ओपन गभर्निङ सिस्टम ग्लोबल्ली सुरु भइसकेको छ। पिपुलले आफूले थाहा पाउनुपर्छ राज्यले के गर्दैछ भन्ने कुरा, त्यसको प्रशिक्षण तालिम दिनु पर्यो। विभिन्न राष्ट्रिय भाषा आम सञ्चारको प्रयोग गरी प्रकाशन र प्रसारण गर्ने। हामी त के छौँ भन्दाखेरि विविधता बिचमा एकताको परिभाषा गर्छौँ। विविधता बिचको एकता हो हाम्रो सङ्घीयता। विविधता बिचको एकता प्रशय गर्नको लागि अहिलेको लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था अघि बढ्नु छ भनेदेखि भाषा, संस्कृति लगायतका विविधतालाई सम्बोधन गर्नुपर्छ। यो सम्बोधन गर्नको लागि त भाषा नबुझ्ने मान्छे हुन सक्छन् भने उनीहरूकै आफ्नै लोकल भाषामा पनि यसको प्रकाशन र प्रसारण गर्ने जिम्मेवारी चाहिँ सार्वजनिक निकायको दायित्वभित्र पर्छ। तपाईँले ताप्लेजुङतिर, पाँचथरतिर जानुभयो भने कतिपय नोटिसहरू चाहिँ तपाईँको राई भाषा, लिम्बू भाषाहरूमा देख्नुहुन्छ। मैले हेर्दै थिएँ त्यो ताप्लेजुङको फुङलिङ नगरपालिकाको कार्यालयको नोटिस बोर्ड र मूल जुन जुन कार्यालयको नाम लेखेको बोर्ड चाहिँ लिम्बू भाषामा पनि छ, नेपाली भाषामा पनि छ। हामीले के गरिरहेछौँ, बरु इङ्ग्लिस भाषा र नेपाली भाषा लेखिरहेछौँ। त्यो इङ्ग्लिस भाषाको ठाउँमा चाहिँ के गर्न सकिन्छ भन्दा इङ्ग्लिस पनि लेख्नुपर्ने भए लेख्ने होला सङ्घीय अड्डाहरूको सन्दर्भमा भने लोकल अड्डाहरू, लोकल निकायहरू जुन अहिले हामीले फेडरलिजमलाई एक्सेप्ट गरिसकेपछि प्रदेश स्तरीय कार्यालयहरू अथवा स्थानीय कार्यालयहरूको सन्दर्भमा चाहिँ त्यहीँका लोकल नेटिभ ल्याङ्ग्वेजहरू युज गर्नुपर्छ र प्रसारण र प्रकाशन गर्नुपर्छ भन्ने। आफ्नो निकायसँग सम्बन्धित सूचना सूचीकृत गरी प्रकाशन गर्ने, सूचना सूचीकृत गर्नुपर्छ क्याटेगोरिकल्ली अनि प्रकाशन गरिदिनुपर्छ भन्ने यी चाहिँ दायित्वहरू चाहिँ छन् है। यो कुरा चाहिँ यहाँले सम्झिनु होला। मैले सार्वजनिक निकायको दायित्वको कुरा गरेँ, संरक्षण गर्ने, प्रकाशन गर्ने, पहुँचलाई सरल बनाउने, खुला र पारदर्शी रूपमा गर्ने, प्रशिक्षणको व्यवस्था गर्ने, विभिन्न भाषामा आम सञ्चारको माध्यमबाट प्रसारण गर्ने र सूचीकृत गरेर प्रकाशन गर्ने। यी कुराहरू सार्वजनिक निकायको दायित्वभित्र पर्छ, जुन सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 4 मा व्यवस्था गरिएको छ। अब सूचीकृत गर्ने अघि हामीले लास्टमा भन्यो, आफ्नो निकायसँग सम्बन्धित सूचना सूचीकृत गर्ने हो। यो दफा 5 को उपदफा 3 मा सार्वजनिक निकायले चाहिँ सो निकायसँग सम्बन्धित देखाएका सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्छ भन्छ। जस्तो निकायको स्वरूप र प्रकृति कुन हो, यो निकायको काम कर्तव्य र अधिकार के हो, यहाँले बुझ्नुभएको कुरा कमन कुरा छन्। कुन स्वरूपको हो त? तपाईँले सरकारी वकिल कार्यालय छ भने त्यो निकाय कुन स्वरूपको हो, मालपोत कार्यालय कुन हो, अदालत कुन हो, यो त थाहा पाउनु पर्यो। अहिले तपाईँको मालपोत र भूमि सुधारको काम चाहिँ मालपोत कार्यालयले गरिरहेछ, भूमि सुधार पनि मालपोतमै मर्ज भएको छ। त्यो कुराको जानकारी दिनेले भूमि सुधार सम्बन्धी काम पनि गर्छ भनेर प्रकृति देखाइदिनु पर्यो नि, होइन? त्यसको काम कर्तव्य अधिकार देखाइदिनु पर्यो। कर्मचारी कति छन्, को हो कार्यालय प्रमुख, कुन कुन चाहिँ शाखा प्रमुखहरू छन्, त्यो कुराको कार्यविवरण, निकायबाट के सेवा प्रदान गरिन्छ, के हो दिने सेवा, सेवा प्रदान गर्ने निकायको शाखा, जिम्मेवार अधिकारी को हो, दस्तुर लाग्छ भने के हो, यी कुराहरू चाहिँ मोरलेस यहाँ भएका विषयवस्तुहरू चाहिँ नागरिक बडापत्रमा डिस्क्लोज गर्ने विषयवस्तुहरू छन्। यसलाई सूचीकृत गरेर क्याटेगोरिकल्ली यी चिजहरू चाहिँ के गरिदिनुपर्छ, प्रकाशन गर्नुपर्छ भन्छ। निर्णय गर्ने प्रक्रिया, उजुरी सुन्ने अधिकारी, कामको विवरण, सूचना अधिकारी र कार्यालय प्रमुखको नाम, पद र आम्दानी खर्च छ भने स्वत प्रकाशन गर्ने गरी सूचीकृत गरी प्रकाशन गर्नुपर्छ सूचना भनेर सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 5 लाई हेर्नुपर्ने हुन्छ। तपाईँले 4 मा दायित्व छ, त्यो दायित्वभित्र अर्को जुन सूचीकृत गर्ने 5 मा व्यवस्था गरेको छ। अघिदेखि हामीले कुरा गरेको सूचनाको हक र पारदर्शिताको बिचको सम्बन्ध कस्तो छ त भनेर हेर्दा देखिन्छ यो एक आपसमा अनुन्याश्रित छन्। यिनीहरूलाई एक रथको दुई पाङ्ग्राको रूपमा लिएर जान सकिन्छ। सँगसँगै एउटा पाङ्ग्रा अलिकति विक हुने बित्तिकै सूचनाको हकमा डिरेल उत्पन्न हुन्छ। पारदर्शिता नहुने बित्तिकै सूचनाको हक प्राप्त गर्नको लागि नागरिक जागरुक हुनुपर्ने अवस्था हुन्छ। पारदर्शिता क्लियर छ भने सूचनाको हकको सन्दर्भमा नागरिकले पारदर्शिताकै माध्यमबाट त्यो प्राप्त गर्छ।
किनभने प्रोएक्टिभ डिस्क्लोजरदेखि लिएर विभिन्न ओपन गभर्निङ सिस्टमहरू पारदर्शिताभित्र पर्ने हुन्छ भनेर अघि हामीले कुरो गरिहाल्यौँ। यिनका सन्दर्भ हेर्ने हो भने अन्तर सम्बन्ध, सूचनाको हक पारदर्शी सरकारको अवस्थामा मात्र कार्यान्वयन हुन सक्छ। पारदर्शी छ सरकार भने ट्रान्सपरेन्ट गभर्नेन्सले मात्रै, गभर्मेन्टले मात्रै सूचनाको हकको कार्यान्वयन गर्न सक्छ भने पारदर्शिताबाट मात्रै सूचनाको हकको कार्यान्वयनको वातावरण बन्छ। त्यसैले यी दुई एक अर्कामा अन्तर सम्बन्धित छन्, कुनैको अभावमा अर्को प्राप्ति हुन सक्दैन भन्ने गरिन्छ। अनुनाश्रित छन्। के गर्छ त सूचनाको हकले? सार्वजनिक अधिकारीलाई सूचनाको नियमित सार्वजनिकीकरण गर्न, नागरिकले नियमपूर्वक माग गरेको सूचना दिन बाध्य बनाउँछ, नागरिकको सूचनामाथिको पहुँच सुनिश्चित गर्छ, सूचनाको हक कार्यान्वयनका सम्बन्धमा क्षतिपूर्ति, पुनरावेदन, नियमन गर्ने निकायको व्यवस्था गर्छ, नियमन गर्ने निकायको रूपमा सूचना आयोगको व्यवस्था गरिदिएको छ, सूचनाको सहज प्रवाहका लागि सार्वजनिक निकायहरूमा प्रवक्ता, सूचना अधिकारीको व्यवस्था गर्छ, सूचनादाताको संरक्षण गरेर सरकारी निकायहरूमा पारदर्शिता प्रवर्धन गर्छ। सम्बन्ध सूचनाको हकले कुन कुन डाइमेन्सनमा पारदर्शिता क्रिएट गर्छ? सार्वजनिकीकरण भयो भने पारदर्शी भयो नि त, सूचना दियो भने पारदर्शी भयो नि त, इन्फर्मेसनमा एक्सेस दियो भने पारदर्शी भयो, क्षतिपूर्ति पुनरावेदन गर्ने त्यो व्यवस्था गर्यो भने पारदर्शी हुने भयो, सूचना अधिकारी प्रवक्ता छ भने उसले त्यो सूचनाको डिस्क्लोज गर्छ, पारदर्शिता सँगसँगै व्हिसल ब्लोइङ प्रिन्सिपल अन्तर्गत सूचनादाता कसैले सूचना दिन्छ भने त्यसको सन्दर्भ संरक्षण गरेर चाहिँ सरकारी निकायहरूमा पारदर्शिता प्रवर्धन गर्न सकिन्छ। सूचनाको हकले पारदर्शितालाई पारेको प्रभाव, फेरि पारदर्शिताले सूचना हकलाई कसरी नागरिकले आफ्नो जिम्मेवारी र कर्तव्यको बोध गराउँछ। पारदर्शिता भएपछि अब ए यसो गर्नुपर्ने रहेछ, यसो गरेछ नि त सरकारले, यो निकायले भनेर मान्छे चाहिँ जागरुक हुन्छ र ऊ अब सूचनाको हक अन्तर्गत सूचना माग्न अगाडि बढ्छ। यो बुझ्नु है, यो यसको दुईटा डाइमेन्सन। सूचनाको हकले पारदर्शितालाई अभिवृद्धि गर्छ, प्रभाव पार्छ, अनुनाश्रित छन्। पारदर्शिताले पनि सूचनाको हकलाई प्रभाव पार्छ, अभिवृद्धि गर्न सहयोग गर्छ। नागरिकलाई आफ्नो जिम्मेवारी र कर्तव्यको बोध गराएर पारदर्शिताले सूचनाको हकको अभिवृद्धि गराउँछ। नागरिक सचेतना र सशक्तिकरणको प्रवर्धन गर्छ। नागरिकलाई प्रश्न गर्न सक्ने बनाएर सूचना हकको सफल कार्यान्वयन पुर्याउँछ। देखियो नि त, प्रश्न कतिखेर गर्छ नागरिकले? आज तपाईँको पारदर्शी रूपले सूचना बोर्डमा प्रोजेक्टको इन्फर्मेसन राखेको छ भने त्यहाँ के लेखेको हुन्छ? 2082 सालको वैशाखको 30 गतेभित्रमा यो प्रोजेक्ट कम्प्लिसन हुने लेखेको हुन्छ। अब आज 2082 सालको चाहिँ लास्टमा पुग्यो, 2082 सालको वैशाख भनेको छ, अब जेठ असार पुग्यो भने पब्लिकले त्यो पारदर्शिताको जुन सूचना छ नि त्यसको आधारमा अब सूचना माग्छ। के भन्छ नागरिकले? प्रश्न गर्छ पब्लिक इन्टिटीलाई कि तिमीले सूचनाको राखेका थियौ त्यहाँ, तिमीले 82 सालको वैशाख मसान्तमा सक्ने गरी यो प्रोजेक्सन गरेका थियौ, यति करोड खर्च गर्ने गरी यो निकायलाई तिमीले चाहिँ दिएका थियौ, यो एजेन्सीलाई, यो जेबीलाई तिमीले टेन्डर दिएका थियौ, खोइ त सकिएन त, किन जानकारी पाऊँ? मसँग यसको मिनिङफुल रिलेसनसिप छ, सार्थक सम्बन्ध र तात्विक सरोकार छ, त्यस कारणले गर्दा दिउ मलाई भन्छ, त्यो दिनुपर्छ। त्यस कारणले गर्दा अब सूचनाको हक प्रवर्धन हुन्छ, कार्यान्वयनमा अगाडि बढ्छ। सार्वजनिक निकायको काम कारबाहीलाई खुला र सबैले थाहा पाउने बनायो। सबैले थाहा पाउने बनाएपछि अब त्यहाँ ठिक छ भने सूचनाको हकमा अगाडि बढ्ने भएन, ठिकठाक छ भने त रामराज्य भइहाल्यो नि। अकर्डिङ टु ल छ, ड्यु प्रोसेस अफ ललाई फलो गरेको छ, अन टाइममा भएको छ भने यसले त क्वेसन रेजै गर्दैन नि। यदि ठिक छैन भने सूचनाको हक, सूचनामाथि नागरिकको सहज पहुँचको वातावरण। हेलो नवीनजी?
हजुर सर, मैले गरिदिएँ सर।
ओके, अब सूचनाको हकमा यो दुईटा अनुनासिक सम्बन्धलाई हजुरले एकचोटि राम्रोसँग हेर्नु होला। यो स्लाइड पठाइदिएपछि सूचनाको हकले पारदर्शीलाई पार्ने प्रभाव, त्यसको इन्हान्समेन्टको लागि, र फेरि पारदर्शिताले सूचनाको हकलाई पार्ने प्रभाव, त्यसको प्रवर्धनमा गर्ने रोल, यो एक आपसमा जोडेर अन्तर सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। अब विश्वमा सूचनाको हकको प्रचलन कहाँबाट सुरु भएछ भन्दा यो सुरुकै स्लाइडमा पढे पनि हुन्थ्यो, मैले नेसनल कुरा र कन्सेप्चुअल कुरा सकेपछि मात्रै यसलाई राख्दा ठिकै होला जस्तो लाग्यो। सूचनाको हकलाई फर्स्ट टाइम चाहिँ स्विडेनले अपनाएको देखिन्छ, स्विडेन भन्ने देशले अपनाएको देखिन्छ 1766 डिसेम्बर 2मा। त्यहाँ चाहिँ फ्रिडम अफ प्रेस एक्ट नामक सूचनाको हक सम्बन्धी ऐन पारित गर्यो।
त्यसैलाई नै फर्स्ट देशको रूपमा, फर्स्ट डकुमेन्टको रूपमा यो सूचनाको हक सम्बन्धी ऐन ल्याउने देशको रूपमा, कार्यान्वयन गर्ने देशको रूपमा स्विडेनलाई मानिन्छ। 1766को डिसेम्बर 2मा स्विडेनको संसदले फ्रिडम अफ प्रेस नामक सूचनाको हक सम्बन्धी ऐन पारित गरेको थियो। त्यसलाई नै हामी पहिलो डकुमेन्टको रूपमा लिने गर्छौँ। 1970को दशकमा यो कानुन लागू गर्ने देश सर्वप्रथम स्विडेन, 66मा त्यो लागू भएपछि 70बाट चाहिँ उसले स्विडेनले, त्यस पछाडि फिनल्यान्ड र अमेरिका गरी तिनवटा मात्रै थिए 70को दशकसम्म। हेर्नु त सूचनाको हक सम्बन्धी, त्यही भएर अमेरिकाले म चाहिँ यो ह्युमन राइट्सको, आरटिआईको, सिभिल राइट्सको प्रोटेक्टर हुँ भन्ने कारण पनि त्यही हो। धेरै अगाडिदेखि नै आरटिआईलाई अमेरिकाले सुद्धा अडप्ट गरेको देखिन्छ 70को दशकतिर। जब स्विडेनले 1766मा यो ऐन लिएर आयो, त्यस पछाडि स्विडेन, फिनल्यान्ड र अमेरिकाले यसलाई अडप्ट गरे। सन् 2000तिर आइपुग्दाखेरि यस्तरी आरटिआईलाई कानुनको रूपमा लागू गर्ने सङ्ख्या 40 जति पुगेको देखिन्छ भने त्यसको 10 वर्षभित्रमा त्यो सङ्ख्या डबल पुगेको छ, 82को हाराहारीमा पुगेको छ। र 2023को अन्त्यसम्म आइपुग्दा अहिलेको यो पछिल्लो डेटा हेर्दाखेरि चाहिँ यो सूचनाको हक सम्बन्धी ऐनलाई लागू गर्ने देशको सङ्ख्या करिब 130 पुगेको छ। कुनै लिटरेचरमा 128 देखिन्छ, काहीँ 127 छ, कुनैमा 130 पनि रहेछ। त्यही भएर मैले यो खोजेर रिसर्च गर्दाखेरि 103लाई 30लाई भ्यालिड हो भनेर चाहिँ भनेको करिब 130 भनेर लेख्दाखेरि ठिकै हुन्छ, यो लेटेस्ट डेटा हो। यसरी यो म्यासिभली किन बढिरहेछ विश्वमा? 1766बाट अहिलेसम्म आइपुग्दाखेरि एउटा देशबाट सुरु भएको यो हक, सूचनाको हकको प्रचलन आज आइपुग्दाखेरि अधिकांश देशहरूले अडप्ट गरेका छन्। सार्क मुलुकमा हेर्नुभयो भने, सार्कको कम्पेरिटिभ स्टडी गर्नुभयो भने पाकिस्तानले 2002मा, त्यस पछाडि भारतले 2005मा चाहिँ यो ऐन बनाएको देखिन्छ। र सूचनाको हक सम्बन्धी कुरालाई मौलिक हकमै संविधानमा राख्ने सार्क क्षेत्रको नेपाल चाहिँ पहिलो मुलुक हो। तर ऐन निर्माण र कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ भारत र यो पाकिस्तान पछाडि तेस्रो मुलुकको रूपमा नेपाल रहेको छ। यो कुरालाई याद गर्नु होला यहाँहरूले। फाइनल्ली निष्कर्षमा को कुरा गर्नुपर्दा तपाईँले डकुमेन्टेसन गर्दाखेरि सरकारी तथा सार्वजनिक निकायको काममा उत्तरदायित्व, पारदर्शिता, खुलापन, जिम्मेवारी बोध जस्ता लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्नको लागि नागरिकको सूचनामा पहुँच अनिवार्य हुन्छ, अपरिहार्य हुन्छ। र सूचनाको हक सम्बन्धी ऐनको कार्यान्वयनमा प्रभावकारी ल्याई राज्यका अङ्ग र सार्वजनिक निकायहरू जनताप्रति उत्तरदायी, मेन नै यही हो है। आन्सरेबल रेस्पोन्सिभ गभर्नेन्सको परिकल्पना गर्छ कि यसले। उत्तर त दिनको लागि त तिमीले के गरेको भनेर उत्तर दिनको लागि त त्यो ड्यु प्रोसेस मिलेको हुनु पर्यो नि त। 1 करोडको प्रोजेक्ट थियो, 50 करोडमा चाहिँ यो प्रोजेक्ट सम्पन्न भयो, 50 करोड खोइ, के अरे 50 लाखमा प्रोजेक्ट सम्पन्न भयो, 50 लाख खोइ भन्दा त उत्तर दिनु पर्यो नि त। अकर्डिङ टु ल छ, हितपूर्वक उसले खर्च गरेको छ पो भनी पो उत्तर दिन सक्छ। खर्च गरेको छैन भने त जनताले त भोलि सिआइएलाई भन्छन्, सिआइएले अनि झुल्डुङ बारेर लिएर जान्छ र के अरे विशेष अदालतमा मुद्दा चलाउँछ। सिम्पल यति हो नि त कुरा। त्यही भएर यो सुशासनलाई डेमोक्रेसीको जुन मेरुदण्डको रूपमा रहेको हुन्छ रुल अफ ल, रुल अफ ललाई मेन्टेन गर्नको लागि पनि यो अपरिहार्य छ के। यसरी तपाईँले क्लोज जनतामाथि उत्तरदायी, संवेदनशील र सक्रिय बनाउन सकेको खण्डमा गोपनीयताको संस्कारमा हुर्केको प्रशासनिक संयन्त्रमा परिवर्तन ल्याई जनउत्तरदायी, पारदर्शी लोकतान्त्रिक शासन व्यवस्थालाई बलियो बनाउन मद्दत पुग्दछ अथवा बलियो बनाउन मद्दत पुग्ने कुरामा दुई मत छैन। अथवा सूचनाको हकलाई ऐनमा भएका व्यवस्था अनुरूप प्रभावकारी बनाई राज्यका अङ्गलाई, सार्वजनिक निकायलाई उत्तरदायी बनाउन सकेमा सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्थाको परिकल्पना गरेको संविधानको जुन सपना छ त्यसलाई साकार हुने कुरामा दुई मत छैन भनेर यसरी तपाईँले मिठो खालको जार्गनहरू युज गरेर, मिठो खालको शब्दावली युज गरेर निष्कर्ष लेख्न सक्नुहुन्छ। ल, यो कन्टेक्स्टमा, यो 1.3 को कन्टेक्स्टमा हजुरहरूका केही जिज्ञासाहरू छन्, केही अनक्लियर भएको जस्तो केही छ भनेदेखि यहाँले राख्न सक्नुहुन्छ। छ, केही छ हजुरहरूका जिज्ञासाहरू यसमा? र यो एकदमै पटक पटक आइरहने जाँचमा पनि तपाईँको यो च्याप्टरबाट 1.3बाट पटक पटक आइरहने च्याप्टरभित्र पर्छ यो। तपाईँहरूका केही छन् यो च्याप्टरसँग सम्बन्धित भने यहाँले राख्न सक्नुहुन्छ।
सर नमस्कार।
नमस्कार।
सर यो एकदम पढ्दा सजिलो लाग्ने, लेख्न बेलामा गाह्रो हुने च्याप्टर लाग्छ सर मलाई चाहिँ।
हो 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 त्यही त।
अनि यसमा अलिकति मैले यो जस्तो यो पारदर्शी सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध जस्तो हुन्छ नि सर, त्यसमा लेख्दाखेरि चाहिँ अब व्यवहारिकता चाहिँ बुझिन्छ, अनि त्यो ठ्याक्क पोइन्ट लेख्ने बेलामा चाहिँ अलिक अप्ठ्यारो पर्छ कि।
हजुर हजुर
जस्तै अघि हजुरले देखाउनु भएको जस्तै पारदर्शिताले अनि सूचनाको हकले भनेर त्यो सिङ्गल सिङ्गल पोइन्ट मात्रै लेख्ने कि त्यसलाई कम्प्लिट हुने गरेर लेख्ने सर त्यो?
होइन, त्यति मैले जे देखाएको छु नि, पारदर्शिताले भन्ने कमा दिने ड्याङ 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 5-7वटा पोइन्ट, सूचनाको हकले भन्ने कमा दिने ड्याङ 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 5वटा पोइन्ट दिएर क्लोजिङ गरेर सूचनाको हकले, शङ्ख घोष अलिक क्लियर गरिदिनु न भन्नुभएको छ, ल ठिकै छ, thank you.
हजुर।
सूचनाको हकले पारदर्शितालाई यसरी अभिवृद्धि गर्छ, पारदर्शितालाई प्रशय गर्छ, अनि फेरि पारदर्शिताले यो यो मानेमा सूचनाको हकलाई डेभलप गर्छ, प्रवर्धन गर्छ भनेर क्लोजिङ गरिदिने क्या। त्यही कमा लेख्नु है, मैले त जाँचमा लेख्दाखेरि एकदम धेरै त्यसरी प्रयोग गर्छु। त्यसैले भन्यो ट्याक्क कमा दियो अनि ड्वाङ ड्याङ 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 5वटा पोइन्ट अनि निष्कर्ष, त्यस्तो लेख्नुपर्छ। हामी धेरै तपाईँको त्यो हुन्छ नि थियोरीका कुराहरू, प्रिन्सिपलका कुराहरूलाई इलाबोरेट गरेर प्याराफ्रेजिङमा स्टेन्जामा लेख्न भ्याउँदैनौँ। त्यो स्टेन्जामा लेखेको त्यति धेरै जाँचकीले हेर्नु पनि हुन्न जस्तो लाग्छ क्या मलाई। बुदामा टक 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 त्यो नम्बर दिने चलन हुन्छ, त्यसरी लेख्न सक्नुहुन्छ। त्यसो भएर सूचनाको हकले भन्ने कमा दिने 1 2 3 4 5, पारदर्शिताले भन्ने कमा दिने 1 2 3 4 5 6, अनि निष्कर्षमा गएर सूचनाको हकले यसो गर्छ र पारदर्शितालाई यसरी अभिवृद्धि गर्छ। तपाईँहरूले यो च्याप्टरमा नि शान्ति म्यामले सोध्नु भएको है अहिले, यो च्याप्टरमा जहिले पनि के सम्झिनु भने नि सिटिजन सेन्ट्रिक भएर सम्झिनु त एकचोटि।
हजुर सर।
तपाईँ राज्यको निकायमा बस्नुहुन्छ, तपाईँको राज्यको निकायमा बस्दाखेरि पिपुललाई कसरी हेर्ने नजरिया हो, पिपुलले तपाईँले त खाजा खाएको पनि मोनिटरिङ गर्ने अधिकार राख्छ नि राख्दैन भन्नु त? राख्छ नि त। त्यो त उसको अधिकारको कुरा हो। तपाईँ गएर दिउँसै अलिकति पसलमा गएर चाहिँ तपाईँ खाजा खाने ठाउँमा चाहिँ अलिकति वासारा खाजा खाइदिनुहुन्छ भने त पिपुलले भोलि क्वेसन गर्छ नि त। त्यो त सोसल अडिट गर्ने अधिकार त सभरेन पिपुल छ नि त। त्यस कारणले गर्दा के सम्झिनु पर्यो भने राज्यका निकाय तथा अधिकारीहरू जुन सार्वजनिक निकायमा बस्छन् ती व्यक्तिहरूले गरेका क्रियाकलापहरू चाहिँ खुलस्त हुनुपर्छ, छ्याङ्ग हुनुपर्छ, स्पष्ट हुनुपर्छ, क्रिस्टल क्लियर हुनुपर्छ, सर्वसाधारण जनताले बुझ्ने भाषामा हुनुपर्छ। यदि त्यो कुरा बुझिएन भने पारदर्शिता रोकियो के, त्यो कुरा बुझिएन, क्लियर भएन भने त्यहाँ गोपनीयता हाबी भयो, डार्क रुम क्रिएट भयो। डार्क रुममा बसेर चाहिँ अब राज्यको पैसा जुन पिपुलको करबाट सञ्चालित भएको हुन्छ त्यस्तो पैसाको प्रयोग गर्ने सार्वजनिक निकाय, संस्था होस् अथवा अधिकारी होस्, तिनीहरूले चाहिँ के कारणले गर्दा तिमीले यसो गरेको हो भनेर भन्नुपर्छ। That is के हो त आरटिआई। यसरी अन्तर सम्बन्धित क्रिएट गर्ने। शान्ति म्याम।
हस् सर, thank you.
ल ल हो, यसरी क्वेसन राखिदिनु भयो भने मजा आउँछ है, बुझ्नु भएन भने फेरि पनि भन्न मजा आउँछ। सूचनाको हक तथा पारदर्शिताले लोकतान्त्रिक तन्त्र बिचको अन्तर सम्बन्धको कतिको महत्त्व रहन्छ? सूचनाको हक र पारदर्शिता भनेको लोकतन्त्रको अन्तर सम्बन्धित विषयवस्तु हुन्। यिनीहरू त नङ मासु भन्दा पनि लिभिङ ब्लड हो। अझ तपाईँ लोकतन्त्रसँग सूचनाको हक र पारदर्शिता भन्दा पनि लोकतन्त्र भनेको रुल अफ ल हो, कानुनको शासन हो, कानुनी शासन होइन। मलाई कसैले भनिदिनु त म क्लियर गर्दै जाउँला। कानुनी शासन र कानुनको शासनमा के फरक छ? रुल अफ ल र रुल बाई ल कसैले जसले भन्नुभयो पनि हुन्छ, ट्राई गर्नुहोस् त एकचोटि। रुल अफ ल भन्नु र रुल बाई ल भन्नु एउटै हो अथवा होइन? ल अस्मिता म्याम इन्डिभिजुअली सोधे है, नरिसाउनु होला। सक्नुहुन्छ भने यदि दिमागमा आएको छ भने अनम्युट गरेर आन्सर दिनुभयो भने जसले पनि। रुल अफ ल र रुल बाई लको फन्डामेन्टल डिफरेन्स छ? विश्वनाथजी म्युट गर्नु होला। ल शान्ति म्याम ट्राई गर्नु त एकछिन।
सर, कानुनको शासन भनेको चाहिँ कानुनद्वारा चाहिँ सरकार निर्देशित हुनु भन्ने बुझेँ मैले। अनि कन्फ्युज लाग्यो कि सर।
हो त्यही त होइन, कहिलेकाहीँ जाँचमा एकदमै त्यो यो थर्ड पेपरलाई पनि काम लाग्छ, त्यही भएर हो ओके।
यो पढेको नि हो, तर अब कस्तो ठ्याक्कै कानुनको शासन भनेको चाहिँ अब यो हाम्रो संविधानवादको एउटा तत्त्वको रूपमा पनि रहने हो। अनि कानुनद्वारा चाहिँ सरकार निर्देशित हुने एउटा व्यवस्था चाहिँ हाम्रो कानुनको शासन हो। कानुन अर्को एउटा रुल बाई ल, एउटा रुल अफ ल भन्ने चाहिँ छ।
रुल अफ ल, कानुनको
अब ठ्याक्कै।
सर, कानुन
शासन रुल अफ ल हो, कानुनी शासन
रुल भनेको चाहिँ सर त्यो चलाउँछ भने त्यो रुल बाई ल हो। अनि भनेको विधि कानुन प्रक्रिया अनुसार जुन शासन सञ्चालित हुन्छ त्यसलाई कानुनी शासन भनिन्छ।
तपाईँहरूलाई ल म कन्सेप्चुअली क्लियर गरिदिन्छु, अलिकति आइडिया दिन्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ। जुगल सरको कुरा त आयो, ल हिजो पनि एबिसिडी भन्नुभएको थियो, आज पनि नाम चेन्ज भयो। नवीन सर यो नाम चेन्ज गर्नु होला, मलाई एड्रेस गर्न सजिलो हुन्छ, बाटोमा चिनिन्छ पनि। ल भन्नु त, एबिसिडी ह्यान्ड रेज भएको छ।
कानुनको शासन भनेको चाहिँ कानुनद्वारा गर्ने शासन भयो। कानुन हुन्छ, त्यो कानुनबाट चाहिँ सबैलाई समान तरिकाले गर्ने शासन। रुल बाई ल भनेको चाहिँ अब सरकारले अथवा चाहिँ जो चाहिँ त्यो शासन गरिरहेको हुन्छ उनीहरूले आफू अनुकूल चाहिँ आफ्नो स्वार्थ अनुकूल चाहिँ कानुनलाई चाहिँ युज गर्नेलाई रुल बाई ल हुन्छ जस्तो लाग्छ।
स्वार्थ अनुरूप कानुनलाई युज गरी विश्वनाथजी यहाँले आफ्नो माइकलाई विचार गरिदिनु होला।
हजुर सर, म पनि केही एड गर्न चाहन्छु यसमा।
हजुर ल ल भन्नुहोस् त।
त्यो कानुनको शासन भनेको यो लोकतान्त्रिक मूल्य मान्यता, यो संविधानवादको एउटा विशेषता भयो र कानुनद्वारा शासन भनेको कानुनद्वारा शासन भएको राज्यमा कानुनी शासन नहुन पनि सक्छ।
क्लियर कुरा गर्नु न सब
मैले यति भन्न खोजेको सर, कानुन सबै राज्यमा जनता कानुनद्वारा बाँधिएको हुन्छ र सबै कानुनद्वारा बाँधिएको राज्यमा कानुनी शासन नहुन पनि सक्छ भन्न खोजेको।
तपाईँहरूले शब्दावली चयन गर्दाखेरि गरिदिनु विश्वनाथ सर, तपाईँहरूले शब्दावली चयन गर्दाखेरि त्यहीँ झुकिरहनु भएको छ। कानुनको शासन र कानुनी शासन, जाँचमा त यही शब्द आउने हो। आउँदाखेरि तपाईँहरूलाई म एउटा आइडिया दिन्छु। जस्तो तपाईँको नर्थ कोरियामा पनि त्यहाँ कानुन होला, त्यहाँ शासन हुन्छ होला। तपाईँको बुझाइमा त्यो नर्थ कोरियामा भएको शासन रुल अफ ल हो कि रुल बाई ल हो?
Rule by law.
Rule by law हो। यति फन्डामेन्टल कुरा बुझे भयो। कानुन निर्माणको प्रोसेसबाट यसलाई हेर्नुपर्छ, अवधारणागत हिसाबले हेर्नुहोस् है, यसलाई बुझ्नुहोस्। कानुन कसरी निर्माण हुन्छ? कानुन सबरेन्ट अथोरिटीको ब्यालेटको युज गरेर रिप्रेजेन्टेटिभबाट लेजिस्लेटिभ विजडम युज गरेर निर्माण हुन्छ। सुप्रिम अथोरिटी को हो त? कानुन निर्माणको सुप्रिम अथोरिटी भनेको लेजिस्लेचर हो। अथवा अर्को भाषामा भन्दा जनताले आफूसँग भएको जुन शक्ति छ नि, सार्वभौम सत्ता, सार्वभौम सत्ताको जुन सार्वभौमिकता भन्छौँ हामी, त्यो शक्ति छ, त्यो सबरेन्ट पावर छ, त्यो पावर चाहिँ आफूले मन पराएको व्यक्तिलाई ब्यालेटको माध्यमबाट दिइसकेपछि ती व्यक्तिद्वारा निर्माण भएको कानुनद्वारा शासित हुने पद्धतिलाई हामी कानुनको शासन, रुल अफ ल भन्छौँ। यदि त्योदेखि बाहेक अरू तरिकाले कुनै एजेन्सीले, कुनै सरकारले, कुनै निकायले यदि कानुन निर्माण गरेर त्यसलाई पिपुलमाथि लाद्दछ, प्रयोग गर्दछ भने त्यसलाई कानुनी शासन, रुल बाई ल भनिन्छ। फन्डामेन्टल्ली यो लाइन बुझेपछि अब अघि विश्वजीले अरू साथीहरूले एड गर्नुभएको चिज त्यसमा इन्कर्पोरेट गर्नुभयो भने पुग्छ। अब अर्को यहाँ अन्तरसम्बन्धको कुरा मैले भने, त्यही भएर रुल अफ लको मेन्टेन गर्नको लागि सूचनाको हक र पारदर्शिताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसो हुँदा यो चाहिँ रुल अफ लको आत्मा हो भने सूचनाको हक र पारदर्शिताले चाहिँ रुल अफ ललाई डेभलप गर्छ, प्रश्रय दिन्छ, रुल अफ ललाई इन्हान्स गर्छ भने रुल अफ लले लोकतन्त्रलाई अभिवृद्धि गर्दछ, लोकतन्त्रको अभिष्ट पुरा गर्दछ। त्यस कारणले गर्दा यिनीहरू अत्यन्तै अन्तर्सम्बन्धित छन्, महत्त्व राख्छन् भनेर भन्न सक्नुहुन्छ। अर्को हिमानी श्रेष्ठजीले शङ्ख घोषलाई अलिक क्लियर गरिदिनु न सर भन्नुभएको छ। शङ्ख घोषको सन्दर्भमा मैले त्यो स्लाइडमा अलिकति राखेको पनि छु र यसमा यहाँहरूले बुझ्नुपर्ने विषयवस्तु के हो शङ्ख घोषको सन्दर्भमा भने, शङ्ख घोषमा चाहिँ सो घोष भनेको यसरी बुझे हुन्छ, आफ्नो इन्टिटी निकायमा भएका गलत क्रियाकलापहरू, अनियमितताको विषयवस्तु, भ्रष्टाचारको विषयवस्तुहरू, कानुनदेखि बाहेकका क्रियाकलापको विषयवस्तुको डिस्क्लोज गरिदिनु सोसाइटीमा, आम जनतामा, आम सञ्चार माध्यममा डिस्क्लोज गरिदिनुलाई हामी शङ्खघोष भन्छौँ। त्यो शङ्खघोष भइसकेपछि सम्बन्धित अधिकारी अथवा कर्मचारीको त्यो सेवाको सुरक्षाको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ भन्ने व्यवस्था पनि आरटिआईले गरेको छ। त्यसलाई हामी, मैले भनिहालेँ, बेलायतको पुलिसबाट यो सुरु भएको त्यो स्लाइडमा छ, त्यो कुरा पनि यहाँले हेर्नु होला।
अर्को हामीले कसरी लेख्दा हुन्छ एउटा फर्म्याट। अब यो पक्नु न, यो युनिट 1 सकौँ। युनिट 1 सकिसकेपछि यहाँहरूको बुझाइको लेभल हामी हेर्छौँ, अन्डरस्ट्यान्डिङको लेभल कस्तो हुन्छ, मैले आफूलाई परिष्कृत गर्नुपर्ने हो कि, यी सबै कुराहरू हेरेर अनि तपाईँलाई म मेरै हातले लेखेर मैले नै तयार गरेको एउटा दुईवटा प्रश्नहरूको आन्सर चाहिँ मैले जाँच लेखेँ भने कस्तो लेख्थेँ होला भन्ने खालको हिसाबले त्यसको ठिक्क 18 मिनटभित्र भ्याउने गरी एउटा निश्चित फर्मेटमा रहेर यहाँहरूलाई म सेयर गरौँला, त्यसमा चिन्ता नगर्नुहोस्, त्यो कुरा भइहाल्दछ है। ल, शङ्खघोषको कुरा भयो पर्छ। ओके, गोपनीयता सुरु भएको। ल ल ठिक छ, यति क्वेसन्सहरूको मैले एड्रेस गरेँ। शान्ति म्यामले हात उठाउनु भएको हो।
हजुर सर, हामीलाई यो प्रत्येक च्याप्टरमा हजुरले एउटा दुईटा क्वेसनहरू दिनुभएदेखि पढेको आधारमा कतिको लेख्न सकिँदो रहेछ प्र्याक्टिस गर्नु पनि हुन्थ्यो सर।
ए हुन्छ, मैले कुनै कुनैमा त बनाइसकेकै छु क्वेसन्सहरू, हिजोकोमा थियो, त्यस पछाडिकोमा पनि थियो, अनि शासनको राजनीतिक आज पनि भ्याइएन यो। अब अहिले अलिक सुरु भएकोले गर्दा हाम्रो यो चाहिँ जुरिस एकाडेमीको उसमा चाहिँ पोलिसीभित्र चाहिँ एक दिनमा दुईवटा जति च्याप्टर सक्नुपर्ने पोलिसी छ, किनभने 109वटा जति च्याप्टरलाई हामीले 65 दिन जतिमा सक्दाखेरि एक्जाम सेक्जाम गर्दाखेरि त्यसरी हिसाब किताब गर्नु भएको छ व्यवस्थापनले।
त्यही भएर सरले नै अब हामीले आफैले बनाएर लेख्न चाहिँ अलि हामीलाई त्यो आइडिया हुँदैन रहेछ सर क्वेसनको।
तर अहिले चाहिँ
अनि हजुरहरूले चाहिँ अब क्वेसन दिनुभयो भने अब लेख्ने मुख्य समस्या पढ्न भन्दा पनि लेख्न भइरहेछ क्या सर, ठ्याक्क सोद्धाखेरिमा केही नआएको जस्तो के नभए जस्तो भइरहेछ।
हो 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 हुन्छ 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 शान्ति म्याम, त्यो तयार हुन्छ। हो,
अनि सर मलाई एउटा यो अवधारणामा चाहिँ मेरो जहिले पनि अलिकति लेख्नमा समस्या हुन्छ कि सर, जस्तै शासनकै अवधारणा होस् अथवा शासनको परिभाषा यस्तो भनिन्छ नि, त्यो अवधारणा गर्दाखेरि चाहिँ कहिलेदेखि विकसित भएको यिनीहरू कुराहरू पनि उल्लेख गर्नुपर्ने हो कि के हो सर त्यो चाहिँ?
थोरै यस्तो हुन्छ म्याम, अवधारणाको कुराभित्र चाहिँ थोरै हिस्टोरिकल डेभलपमेन्ट, थोरै थोरै मात्रै, त्यो धेरै लेख्न भ्याइँदैन।
हजुर।
अवधारणा भनेको हिस्टोरिकल डेभलपमेन्ट मात्रै होइन के, अवधारणा भनेको यो कहिलेदेखि के प्रयोजनको लागि लागू हुँदै आयो अथवा यसको डेभलपमेन्ट भयो भन्ने कुरा, त्यो कहिलेको हिस्टोरी भएपछि प्रयोजन चाहिँ त्यो परिचयमा हुन्छ क्या म्याम।
हजुर।
अवधारणाभित्र हिस्ट्री र प्रयोग जोडिएको हुन्छ। जस्तो हामीले शासनको कुरा गर्दा शासन कहिलेदेखि भन्दा राज्यको स्थापनादेखि नै होइन, हामीले भन्यौँ नि एक शब्द कन्सेप्ट, राज्य जहिलेबाट राज्यको परिकल्पना गरियो, राज्य जन्मियो नि, त्यो जन्मिँदा साथसाथै शासन जन्मियो।
हजुर।
तर शासन जन्मिँदा साथसाथै सुशासन चाहिँ जन्मेन नि त। सुशासन त 90s 80s दशकमा आएर मात्रै गोल्ड ब्याङ्कहरूले ए सुशासन पनि हुँदो रहेछ के मानिन्थ्यो भन्नु न। 1980s भन्दा अगाडिसम्म के मानिन्थ्यो भन्दा शासन भनेकै सुशासन मानिन्थ्यो क्या म्याम। त्यस कारणले गर्दा त्यो सुशासन भन्ने चिज त फरक चिज रहेछ। सुशासन त सिटिजन सेन्ट्रिक पो हुँदो रहेछ। सिटिजनहरूले म शासित भएको कुरालाई चाहिँ आत्मबोध गरे अथवा फिल गरे कि म वेलली गभर्न छु स्टेट मेकानिजमबाट भन्ने फिल गरे र यो शासन व्यवस्था मेरो लागि हो, म आफूले आफूलाई शासित गरिरहेको अवस्था हो भन्ने कुराको फिलिङ्स रहेछ नि त सुशासन त। त्यो फिलिङ्स त सुरुका शासनमा त थिएनन्। जतिखेर राज्यको स्थापना भएको, टेरिटोरीको प्रोटेक्सनको कुराहरू हुन्थ्यो। तपाईँहरूलाई कतिको थाहा छ, पुलिसभन्दा पहिला आर्मी जन्मेको, पहिला पुलिसिङको काम पनि आर्मीले गर्थ्यो। आर्मी जन्मिसकेपछि आर्मीले टेरिटोरी हुन्छ। जतिखेर आर्मीको जन्म भयो, टेरिटोरीको जन्म भयो, सँगसँगै के को जन्म भयो त? राज्यको पनि त जन्म भयो होला नि त। राज्यकै अवयव त हुन् नि आर्मी, टेरिटोरी होइन, जनता, त्यसको शासन त सँगसँगै आयो। तर के को लागि आयो त भन्ने कुरा अब अवधारणामा हो। शासन अब यसरी यसरी राज्यको स्थापनासँगै शासनको चाहिँ परिकल्पना गरिएको छ। वास्तवमा शासन भनेको चाहिँ जनतालाई चाहिँ व्यवस्थापन गर्ने र रिसोर्सहरूको चाहिँ वेलली डिस्ट्रिब्युसन गर्ने मेकानिजम हो, संयन्त्र हो शासन। अब शासन धेरै खालका हुन्छन् होइन भनेर चाहिँ तपाईँले अनि सङ्घीय शासनको कुरा, बहुस्तरीय शासनको कुरा, यी कुरै शासनको कुरा, नागरिक शासनको कुरा, अन्तर्राष्ट्रिय शासनको कुराहरूलाई जोड्दै जोड्दै लानुपर्ने हुन्छ। यी चिजहरू थोरै लेख्नुपर्छ। यो तपाईँले अवधारणा कुरा यी चिजहरूलाई कसरी, त्यही भएर मैले अस्ति ओरिएन्टेसनको दिन हजुर हुनुहुन्थ्यो कि थिएन, पक्को हुनुहुन्थ्यो, मैले भनेको थिएँ लोकसेवा आयोग पढ्ने होइन लेख्ने हो भनेको थिएँ। लेख्ने हो लोकसेवा आयोग। अहिले मैले भनेका कुराहरू कोर्ने हो, फुर्सद भएपछि कोरेर एकचोटि त्यसलाई दिमागमा राख्ने प्रयत्न गर्ने हो। लेखिसकेपछि बल्ल लेख्न आउँछ, तर लेख्दाखेरि हफजाटमा लेख्ने होइन। अघि शान्ति म्यामले सोधे जस्तै एउटा निश्चित क्वेसनभित्र रहेर निश्चित समयमा लेख्ने प्रयत्न गर्ने। त्यसो भयो भने तपाईँलाई पास हुनबाट कसैले रोक्न सक्दैन है। यो कुरालाई चाहिँ मैले चाहिँ भोगेको भएको कारणले गर्दा, पनि मैले पाएको हुँ। र हजुरहरूलाई म एक्सपिरियन्स सेयरको कुरा गर्दा तपाईँलाई इन्हान्स गर्न अलिकति नलेज अलिकति सँगसँगै अलिकति पावर जेनेरेट गर्नको लागि पास हुन्न कि लेख्न सक्दिनँ कि के लेख्ने होला भन्ने लाग्छ भनेदेखि तपाईँले मैले एक्जामिनेसन दिँदाखेरि 41,000ले चाहिँ फर्स्ट एटेम्प्ट गर्नुभएको थियो। त्यो साल अफिसरको जाँच सुन्नुहोस् है, म भन्छु अनि तपाईँको क्वेसन आउँछ।
समस्या के? हजुर।
41,000जनाले फर्स्ट पेपरको जाँच लेख्नु भएको थियो। फर्स्ट पेपरको अहिलेको जस्तो न्याय सेवालाई त्यो चाहिँ फर्स्ट पेपर जुन इन्ट्रान्सको पेपर थियो त्यो बाहेक गरिएको थिएन। त्यस पछाडि त्यसमा एटेम्प्ट गरेपछि 2100 2200जना हुन्छ, म तपाईँलाई एक्जाम्पल दिउँला रुक्मिन म्याम। त्यस पछाडि 2100 2200जना चाहिँ फर्स्ट पेपरमा पास हुनुभयो। जम्मा टोटल्ली चाहिँ न्याय कानुन सरकारी प्रशासन गरेर चाहिँ अहिलेको हाराहारी जति 160 या 140को हाराहारीमा चाहिँ टोटल अफिसरको भ्याकेन्सी थियो। त्यो अफिसरको भ्याकेन्सीमा चाहिँ इनरोल गरियो। त्यस पछाडि फर्स्ट पेपर यो शासन प्रणाली, second paper contemporary, third paper आफ्नो पेपर, फोर्थ पेपर पनि हुन्थ्यो त्यहाँ त्यतिखेर, एमसिक्यू हुन्थ्यो फोर्थ पेपर। तपाईँले फोर्थ पेपरको एमसिक्यू लेख्दै लेख्दै जाँदाखेरि मलाई भएको भन्दा मैले कानुन नै रोजेको थिएँ। फोर्थ पेपर एमसिक्यू थियो मेरो 96वटा मिलेपछि मैले छोडिदिएको, 96वटा म कन्फर्म भएको के, सुई सुई सबै आउनेछ क्या, नआउने नै छैन। त्यति भएपछि म कन्फर्म भएपछि यो अरू किन हिट एन्ड ट्रायल गर्नु, यो नेगेटिभ मार्किङ हुन्छ, आधा नम्बर 0.25 पनि किन घटाउनु भनेर मैले 96 गरेपछि छोडिदिएको हो। र म चाहिँ आफ्नो सेवामा 2 नम्बरमा सिफारिस भएँ। पछि उपसचिवको जाँच लेख्ने बेलामा पनि सरकारी वकिलको एउटा सिट आएको थियो, एउटा सिट थियो, नाम निक्लिँदा 14-15 जनाको निक्लिएको थियो, डबल भएको कारणले गर्दा पछि लास्ट कम्पिटिसनमा 7 जना हुनुहुन्थ्यो। यसरी कसम ट्रिक फुल्ली लेख्नुपर्छ, अलिकति आइडिया जेनेरेट गरेर लेख्नुपर्छ। म चाहिँ लोकसेवा आयोगमा क्वेसनको सन्दर्भमा चाहिँ जहिले पनि के भन्छु भने सजिलो क्वेसन होइन अप्ठ्यारो क्वेसन आउनुपर्छ भन्छु। सजिलो क्वेसन सबैले लेख्नुहुन्छ, कम्पिटिसन हाई हुन्छ क्या। अप्ठ्यारो क्वेसन जसले ट्रिक लाउँछ नि, अलिकति ट्रेगर दाब्छ नि, त्यो ट्रेगर दाब्नेले मात्रै पास गर्न सक्छ। यो तरिकाबाट गाइडेड हुनुपर्छ। यद्यपि त हजुरहरूलाई एउटा सिट दुईवटा सिटको प्रब्लम होइन, धेरै सिटहरू छन्, अलिकति मात्रै मेहनत गर्दाखेरि पनि सक्सेस हुनको लागि सजिलो हुन्छ। शान्ति म्याम के भन्दै हुनुहुन्थ्यो थप्नुहोस्।
यो अघिल्लोचोटि इक्जाममा पनि त्यस्तै भयो क्या सर। अब पढ्दाखेरि चाहिँ सबै कन्टेन्ट पढेको जस्तो, सजिलो भए जस्तो, बुझेको जस्तो हुने, लेख्ने बेलामा चाहिँ त्यो अक्षर शब्दै नभेटेको जस्तो समस्या भयो क्या सर।
हो, त्यो प्र्याक्टिस कमी भएको, लेखाइ कमी
त्यसको लागि चाहिँ लेखाइ कमी भएर सर।
हो, कमी भएको हो, लेखाइ कमी भएको अवस्था। किन तपाईँले बुझ्नुभयो भने जति पनि पोइन्ट आउँछ क्या। जस्तो आज हामीले सूचनाको हक र पारदर्शिताको कुरालाई जे जे कुरा गऱ्यौँ नि, तपाईँ के आउँछ योबाट अहिलेसम्म आएका क्वेसनहरू हेर्नुभयो भने के नै आउँछ भन्नु त? कन्सेप्चुअली क्लियर भइसकेपछि के आउला? सूचनाको हक कार्यान्वयनको समस्या आउला, अथवा यसको चाहिँ सीमा आउला, लिमिटेसन आउला, समस्या समाधानका उपाय आउला, अथवा अन्तर सम्बन्ध आउला होइन, अथवा प्रकाशनमा बन्देज लगाएका सूचनाका हकहरू के के हुन्। अघि हामीले उपदफा 3 को कुरा, दफा 3 को उपदफा 3 को कुराहरू 5वटा भनेका थियौँ। अभिजनको कुरा, अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्ने कुरा, बैङ्किङ गोपनीयता, मौद्रिक कुरा, जात जाति सम्प्रदायको कुरा, जीव ज्यान सम्पत्ति स्वास्थ्यको खतरामा पर्ने कुरा, यी चिजहरू डिस्क्लोज गर्न पाइँदैन भनेर गर्नुहुन्छ होला। सार्वजनिक निकायको दायित्व के हुन्छ भनेर हेऱ्यौँ दफा 4मा, त्यो कन्ठै भइसक्यो नि। यस्ता कन्टेन्टहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। यो लेखेपछि मात्रै आउँछ है, पढेर चाहिँ मात्रै आउँदैन।
हस्, thank.
Karma घिसिङले प्रोएक्टिभ डिस्क्लोजर सिस्टम बारे फेरि बुझाउनु पर्यो सर भन्नुभएको छ। प्रोएक्टिभ डिस्क्लोजर सिस्टम भनेको आफ्नो सार्वजनिक निकायले गरेका कामको अटोमेटिकली स्वतः प्रकाशन गर्ने प्रणाली हो। त्यसलाई वेबसाइट मार्फत सूचना प्रकाशन गर्न सकिन्छ। वेबसाइट मार्फत स्वतः प्रकाशित हुने एउटा ट्याब बनाएर आर्थिक गतिविधि, पेमेन्टको कुराहरू तपाईँले मन्त्रालयतिरको वेबसाइट खोलेर हेर्नुहोस् त, कुनै स्वतः प्रकाशन भन्ने हुन्छ ट्याब, त्यहाँनिर क्लिक गरेपछि आजसम्ममा कति पैसा तिर्यो, कुन टेन्डरमा कति पैसा तिर्यो भन्ने कुरा त्यहाँ अटोमेटिकली त्यहाँ डिस्क्लोज गरेको हुन्छ। हो, जति तपाईँ प्रोएक्टिभ डिस्क्लोजर सिस्टमलाई अपनाउनुहुन्छ नि, त्यति नै के हुन्छ, पारदर्शिता अभिवृद्धि हुन्छ। त्यसको कारणले गर्दाखेरि स्वतः सूचनाको हक प्राप्ति हुन्छ। त्यस कारणले गर्दा प्रोएक्टिभ डिस्क्लोजर सिस्टम भनेको मागेपछि प्राप्त गर्ने होइन कि स्वतः प्रकाशित गरिने। अघि मैले एक्जाम्पल दिँदै थिएँ, प्रोजेक्ट लन्च भयो, टेन्डरदेखि नै ओपनली टेन्डरमा भाग लिन्छन्, सूचना प्रकाशित हुन्छ, 35 दिन कुर्नुपर्छ, टेन्डर खुल्छ, पत्र पत्रिकालाई जानकारी दिइन्छ, अनि जसले प्राप्त गर्छ उसलाई चाहिँ अब त्यो चाहिँ गर्ने कार्यादेश दिइन्छ। कार्य अगाडि बढाउनको लागि कार्यादेश दिइसकेपछि त्यो प्रोजेक्टले गएर ठ्याक्क प्रोजेक्टको चाहिँ फिल्डमा गएर त्यसको बारेमा जानकारी ट्याक्क टाँसिदिन्छ। Proactive disclosure system. तपाईँले सूचना पार्टी राख्ने, तपाईँले चाहिँ त्यो नागरिक बडापत्रहरू पनि एउटा प्रोएक्टिभ डिस्क्लोजर सिस्टमकै एउटा एलिमेन्ट हो नि त।
कुन रूपमा जाने, कति पैसा तिर्ने, कति समयमा तपाईँले सर्भिस प्राप्त गर्ने, के के चिज चाहिन्छ तपाईँले त्यो सर्भिस प्राप्त गर्नको लागि भनेर इजिली त्यो खालको चाहिँ व्यवस्था गर्छ भने त्यसलाई पनि हामी प्रोएक्टिभ डिस्क्लोजर सिस्टमभित्र यसलाई इन्हान्स गर्नको लागि प्रोएक्टिभ डिस्क्लोजर सिस्टमलाई पनि यसले के गर्छ, के अरे पारदर्शितालाई अभिवृद्धि गर्छ, सूचनाको हकको प्रशय गर्छ, डेभलप गर्छ, प्रवर्धन गर्छ। तर यसलाई पनि चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गर्नुपर्छ। प्रोएक्टिभ डिस्क्लोजर सिस्टमको प्रवर्धनको लागि सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने, वेबसाइटको प्रयोग गर्ने, एप्लिकेसन्सहरूको प्रयोग गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर यसरी बुझ्नु होला। ल, आज यति गरौँ, मेरो घाँटी पनि अलिकति दुखे जस्तो भइरहेछ, आज यति गरौँ होला।
सर एउटा सानो कुरो सर, त्यो योजना त्यो के अरे कानुन निर्माण प्रक्रिया र कानुन तर्जुमा प्रक्रिया यो फरक हो कि सेम हो सर?
प्रक्रियाभित्र कानुन तर्जुमा पनि पर्छ। कानुन निर्माण गर्दाखेरि पहिला कानुनलाई तर्जुमा गर्नुपर्छ। मैले पढ्दाखेरि चाहिँ कानुन निर्माणको प्रक्रियालाई प्रक्रियाको सन्दर्भमा चाहिँ खाका तयार गर्नेदेखि मुद्रण गर्नेसम्मको सम्पूर्ण क्रियाकलापहरू कानुन निर्माणको प्रक्रियाभित्र पर्छन्। त्यो कानुन निर्माणको प्रक्रियामा प्रवेश गर्नुभन्दा पहिला कानुनको तर्जुमा गर्नुपर्छ। त्यसको चाहिँ जस्तो कानुन निर्माण गर्नको लागि कसले पहल कदमी गर्छ भन्ने कुरा हजुरले बुझ्नु पर्यो क्या, कन्सेप्चुअली कसले गर्छ? विषयगत मन्त्रालयको मन्त्रीले अथवा मन्त्रालयको इन्हान्सबाट हुनसक्छ एउटा, हो कि होइन? अर्को सङ्घीय अथवा के अरे हाउसमा बसेका रिप्रेजेन्टेटिभहरूको अफरबाट, प्रस्तावबाट अगाडि बढ्न सक्छ। तर त्यसका प्रोसेसहरू छन् नि, त्यसको सैद्धान्तिक सहमतिको कुरा, त्यसलाई फाइनल गरेर कानुन मन्त्रालय पठाउने, फेरि मन्त्री परिषदमा पेस गर्ने, त्यहाँबाट सहमति प्राप्त गर्ने, ब्याक हुने, यसलाई हामी तर्जुमा भन्छौँ। बुझ्नु? कानुन निर्माण प्रक्रिया, तपाईँलाई कानुन निर्माण प्रक्रिया भनेको चाहिँ खाका तयार गर्नेदेखि मुद्रण विभागमा राजपत्रमा सूचना प्रकाशित गर्नेसम्मका विभिन्न प्रोसेसहरू पर्दछन्। कानुन निर्माण प्रक्रिया भयो। तर्जुमा र कानुन निर्माण प्रक्रिया, कानुन तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू भयो भने त्यसको प्रोज कन्सका सबै कुराहरू हामी लेख्छौँ। भनेको यसले पार्ने आर्थिक असर, यसले पार्ने सामाजिक असर, सांस्कृतिक असर के के छन्। जस्तो हामीले तपाईँको छाउपडी प्रथाको त्यो चाहिँ निर्देशिका जारी गर्दा त्यसले संस्कृतिमा त्यो लोकल लेभलमा को संस्कृतिमा परेको असरहरूको बारेमा पनि विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसले पार्ने फिनान्सियल बर्डनको बारेमा पनि यदि पार्छ भने अर्थ मन्त्रालयको पनि सैद्धान्तिक सहमतिको आवश्यकताहरू पर्दछन्। हो, ती चिजहरू चाहिँ तर्जुमाभित्र पर्छ। निर्माण चाहिँ कन्टेन्ट बेसमा हुन्छ, तर तर्जुमा के हुन्छ, ओभरअल हुन्छ। बुझाउन सके कि सकिनँ? फेरि एकचोटि तपाईँहरूले लिटरेचरतिर खोजेर हेर्नु होला। जुगल सर कन्भिन्स हुनुभयो कि भएन? ल नवीनजी तपाईँ हुनुहुन्छ?
छु सर म।
ल आज यति गरौँ होला है। आज माइन्ड नगर्नु होला, यो अलिकति अलि ढिलो भइरहेछ, सुरु सुरुमा यस्तै हुन्छ, दुई चार दिन पछाडि साथीहरू पनि अलि मेरो तरिकामा आउनुहुन्छ, म पनि उहाँहरूको तरिकामा घुलमिल भएपछि अलि छिटो जान्छ। आजसम्म हामीले चारवटा च्याप्टर सक्नुपर्ने थियो युनिट 1को, 1.1, 1.2, 1.3 र 1.3। आज चाहिँ राष्ट्र निर्माण र राज्य निर्माणसँगको अवस्था सक्नु पर्थ्यो। यद्यपि भोलि हामी त्यहाँसम्म पुग्छौँ है त। नेपालको शासनमा विधिको राज्य र सुशासनको अभ्यास र अवस्थाको मूल्याङ्कन गर्नुहोस्। यो चाहिँ मूल्याङ्कन गर्ने कुरा चाहिँ यसको अवस्थाको बारेमा र अस्ति सोध्दै हुनुहुन्थ्यो नि व्यवस्थाको बारेमा मूल्याङ्कन गर्ने हो। पहिला व्यवस्था लेख्ने, विधिको शासन, यो शासनमा विधिको राज्य भनेको विधिको शासन भनेको हो, रुल अफ लको कुरा गरे हो। र सुशासनको अभ्यास कतिको भएको छ, सुशासनमा चाहिँ सिटिजनको पार्टिसिपेसन र सिटिजन सेन्ट्रिक गभर्नेन्सको कुरा कतिको हामीले इन्जोय गरेका छौँ रुल अफ लभित्र, यो कुरा जोड्नुपर्छ। र त्यसको कानुनी व्यवस्थाहरू के के छ ती कुराहरू हेर्नुपर्ने भयो। र अहिलेको वर्तमान परिप्रेक्ष्यमा यसको मूल्याङ्कन गर्दाखेरि रुल अफ ल छ, विधि निर्माण सूत्र, विधि निर्माण प्रक्रियाहरू इन्ट्याक्ट छन्, तर विभिन्न अवयवको कारणले गर्दा सुशासनको अभ्यास भने अभ्यासमै सीमित छ। सुशासनको अभ्यास त्यो रूपमा प्राप्त गरेको छैन भन्ने कुरा ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो रिपोर्टले देखाउँछ। यही हो मूल्याङ्कन भनेको।
नागरिक राज्यका करहरूको दुरुपयोग भयो भनेर कराइरहेका छन्। सोसल अडिटमा राज्यको अधिकारी र निकाय खरो उत्रिन सकेको छैन। यो हो मूल्याङ्कनको अवस्था। इन्टरनेसनल डोनर एजेन्सीहरूले तिम्रो करप्सनको रेट हाई भएको कारणले गर्दा, तिम्रो अरू धेरै अवयवहरू मेन्टेन नभएको कारणले गर्दा तिमीलाई म सहुलियत दरको सहयोग, ऋण र अनुदान दिन सक्दिनँ भनेर ब्याक भइरहेको अवस्था छ। यो हो मूल्याङ्कनको अवस्था। जुन देशमा रुल अफ ल, विधिको शासन अथवा सुशासनको चाहिँ प्रवर्धन भएको हुन्छ, त्यस्तो देशमा पिपुलहरू आत्मसन्तुष्टिको अवस्थामा हुन्छन्, आत्मबोधको अवस्थामा हुन्छन् भन्ने कुरालाई जोड्नुपर्ने हुन्छ। सँगसँगै नागरिक समाज पनि चित्त बुझाइरहेको छैन भनेदेखि त्यो सँगसँगै नागरिक समाजलाई इन्हान्स गर्ने अथवा सशक्त बनाउने आम सञ्चार माध्यमले दिनदिनै जसो करप्सनका कुराहरू, सुशासनका कुराहरू, विधिको शासन नभएका अथवा कलरेबल लेजिस्लेसन हाबी भएको कुराहरू दिनदिनै लेखिरहेका छन्। यस्तो अवस्था छ भनेर तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। सँगसँगै बजेटको प्रयोगमा हेर्नुभयो भने त्यो दोस्रो तेस्रो त्रैवार्षिक अवस्था आइपुग्दाखेरि पनि, सरी दोस्रो चौमासिक अवस्था 8 महिना सकिँदाखेरि पनि विकासका बजेटहरूको खर्च भएको अवस्था हुन्न। राज्यका निकायहरूले बजेट तर्जुमा गरेका हुन्छन्, रातो किताबमा एलएमबिआइएसमा राखेका छन्, तर पनि त्यसलाई टेन्डर गरेर खर्च गर्न सकेको अवस्था छैन। यो पनि यसको मूल्याङ्कनको अवस्था हो। साथसाथै दैनिक खर्च, जसलाई हामी राज्य सञ्चालनको कार्यालय सञ्चालन खर्च जुन उपभोग्य खर्च छ त्यो खर्चमा वात्तै बढोत्तरी हुनु, त्यो खर्च सकिनु टाइममै अन टाइममा त्यो खर्च हुनु, तर विकासात्मक बजेटहरू खर्च हुन नसक्नु र खर्च भएका बजेटहरू पनि बहुवर्षीय आयोजनाकै स्वरूपमा चाहिँ विभिन्न लामो समयमा राखेर चाहिँ एक वर्षीय आयोजनाहरू पनि बहुवर्षीय जस्तो देखेर पटक पटक म्यादहरू थपिनु, टेन्डरमा अवरोध सिर्जना हुनु, यी सबै सुशासनका अवरोधकहरू हुन्। वर्तमान परिप्रेक्ष्यमा एक वर्षमा सकिने, 2 वर्षमा सकिने प्रोजेक्टहरू चाहिँ विकासका कामहरू चाहिँ 4 वर्ष, 8 वर्ष, 10 वर्षसम्म पुगेर चाहिँ र राज्यले चाहिँ ती जोइन्ट भेन्चर कम्पनीहरूलाई चाहिँ उल्टै क्षतिपूर्ति दिएको अवस्था चाहिँ विद्यमान देखिन्छ। त्यसको एक्जाम्पलको रूपमा त्यस्ता अवस्थाहरू छन्। टेन्डर प्राप्त गर्ने एजेन्सीहरूले कानुनलाई फलो गरेका छैनन्। पप्पु कन्स्ट्रक्सनको एक्जाम्पल पछिल्लो उदाहरणको रूपमा लिन सकिन्छ भनेर यसरी तपाईँले अवस्थालाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। हुन्छ, पक्कै पनि यहाँले अलिअलि बुझ्नुभयो होला। भोलि नबुझेको कुराहरू हामी ग्रुमिङ गर्दै गर्दै लैजाउँला। केही तपाईँहरूलाई कोर्सको सन्दर्भमा सकिएका कोर्समा पनि केही क्वेसनहरू रेज भयो भने पनि तपाईँले अरू बेला पनि मलाई मैले लिएका सेसनहरूको सन्दर्भमा मजाले सोध्न सक्नुहुन्छ। त्यति बेला पनि मैले दिमागमा आएसम्म तत्काल भनौँला, नआए भविष्यमा भन्छु भनेर पनि भनौँला, किनभने हामी सबै कुरा पनि इन्स्ट्रक्टरले जानेको हुँदैनौँ। खालि के हो, तपाईँहरूभन्दा 1-2 वर्ष अगाडि चाहिँ लोकसेवा आयोग पास गऱ्यौँ, त्यही भएर तपाईँहरूको अगाडि यति एक्सपिरियन्स सेयर गर्नसम्म आएको हो। लिट्रेचर भेटिन्छ, पढ्ने कुरा भेटिन्छ, ट्रिकहरू मात्रै मैले अलिकति आइडिया दिने। यो तरिकाले यो सेसनलाई यहाँले लिइदिनु होला भन्ने अनुरोध गर्दै आजको लागि बिदा हौँ है त। यहाँहरूको क्वेसन्सहरू मैले लगभग लगभग सकेँ। Thank you very much Naveenji, म बिदा हुन्छु। भोलि फेरि यही टाइममा भेटौँला है त।
हस् सर, सरलाई धेरै धेरै धन्यवाद। आज सुरु गर्न सम्भव छ भन्नुभएको साथीहरूले हुन्छ र हामी भोलि र शनिबार पनि बिदा गर्दैनौँ। पब्लिक होलिडेको दिन झन् हाम्रो क्लास बढी हुन्छ र साथीहरूलाई हामी शनिबार इक्जाम गर्छौँ। जो काठमाडौँमा उपलब्ध हुनुहुन्छ उहाँहरूलाई म अफिसको लोकेसन दिएर अफिसमा आउनु होला। क्लासभन्दा अगाडि नै आउनुपर्ने हुन्छ र काठमाडौँ
यो क्लास नवीनजी भोलि र यस्ता बिदाको दिन चाहिँ 6 बजे गरौँ न, आधी घन्टा तान्न मिल्छ साथीहरूलाई सोध्नु त?
मिल्छ मिल्छ। ल साथीहरू हुनुहुन्छ यहाँ क्लास लिनेहरू, भोलि आधी घन्टा अगाडि आउनु होला बिदाको दिनमा।
ल 6 बजे सुरु गरौँ है, बिदाको दिन चाहिँ 6 बजे गरौँ, पब्लिक होलिडेको दिन।
हुन्छ हुन्छ सर, हुन्छ
हस् हस् हस्, thank you very much, good night.
हुन्छ। केही साथीहरू नयाँ साथीहरू हुनुहुन्छ, कृपया जो साथीहरू फेब्रिकेटेड नेमबाट आउनुभएको छ उहाँहरूले रियल नेमबाट आउनु होला। र हामीले भोलिसम्मलाई साथीहरूलाई 3 दिनसम्मलाई टेस्ट गर्न दिने भनेका थियौँ। आज हाम्रो दोस्रो औपचारिक कक्षा हो र भोलि तेस्रो हुनेछ र केही साथीहरूले भर्ना गर्नुभएको छ र बाँकी साथीहरूलाई क्लासले इन्ट्रेस्टेड साथीहरूलाई भर्ना गरिदिनु हुन अनुरोध छ। पहिलो पेपरको पहिलो च्याप्टरबाट क्लास सुरु भएको छ। क्लास हामीले यस्तो भनेका छौँ सर, तिनटै पेपर कम्प्लिट पेपरको लागि 15,000 भनेका छौँ। मैले मेरो नम्बर राखिदिएको छु, त्यस्तो केही परेछ भने फोन गर्नु होला। मैले यहाँ मेरो नम्बर लेखिदिएको छु, 9851090579। हुन्छ, भोलि 6 बजे भेटौँला। सरले भन्नुभयो भोलि हाम्रो क्लास नियमितभन्दा आधी घन्टा अगाडि हुनेछ। त्यस्तो केही जिज्ञासा त्यस्तो रह्यो भने र आजसम्मको क्लासहरू म आज एकछिन तपाईँको लिन्छु म्याम।
सर, सर।
म भोलिसम्मको 3 दिनको क्लास र पहिलो दिनको क्लासहरू युट्युबमा राखिदिएको छु जुरीस एकेडेमी भन्ने च्यानलमा, र हाम्रो पोहोरको क्लासहरू पनि छ केही, तपाईँहरूले हेर्दाखेरि फ्रुटफुल नै छ। हजुर, के भन्दै हुन्थ्यो रुक्मिणी म्यामले?
सर, एडमिसन नगरेकोले भोलि क्लास जोइन गर्न मिल्छ कि नै?
भोलिसम्म मिल्छ।
ए हस् सर।
हस्, गुड नाइट, सबैको समय शुभ रहोस्। आजको मैले क्लास यहीँ अन्त्य गर्न चाहेँ।